दाइ।
एकदम।
ओके, नमस्ते, ज्वजलपा। Welcome to another episode, the Om Dai Show, the next च्याप्टरमा हामीसँग हुनुहुन्छ हाम्रो विशिष्ट दाई, मेरो प्यारो दाई हुनुहुन्छ देव गुरुङ दाई। सो उहाँलाई स्वागत गरौँ। Welcome दाई, के छ हालखबर तपाईँको?
Thank you very much भाइ, thank you so much, thank you सबैजना ओम दाई सो हेर्नुभएको हाम्रो महानुभावहरूमा, दर्शकहरूमा चाहिँ आज मलाई एकदम खुसी लागिरहेको छ। सबभन्दा पहिला चाहिँ म के भन्छु भनेदेखि म अब भनौँ मेरो जर्नी, मेरो लाइफको अहिले जुन अब म झन्डै 60, ओभर 60 हुन लागेँ, त्यो यो उसमा चाहिँ विशेष गरेर म चाहिँ नेपालको चित्रे भन्ने ठाउँ, पर्वत जिल्लाको चित्रे भन्ने ठाउँमा झन्डै झन्डै म चाहिँ 19-20 वर्षको उमेरमा सम्म त्यहीँ थिएँ। त्यहाँबाट फेरि पोखरा हुँदै अब भनौँ न हङकङ, बेलायत हुँदै अहिले अस्ट्रेलियामा छु।
हजुर।
भनेपछि मेरो झन्डै झन्डै 40 इयर्स प्लस चाहिँ ओभरसिज विदेशमा चाहिँ मेरो आफ्नो बितेको अवस्था छ।
हजुर दाइ।
त्यसमा चाहिँ तपाईँको मैले भन्नै पर्दाखेरिमा चाहिँ म एउटा राम्रो मुखियाली फ्यामिली भन्छ नि, मुखियाली हाम्रो छ नि त चलन नेपालमा, त्यो खालको उसमा चाहिँ जन्म लिँदै गर्दा पनि मैले विभिन्न किसिमको स्ट्रगलहरू मैले बेहोरेको थिएँ।
हजुर।
किनभने मेरो बाबा एकदम अनेस्ट हुनुहुन्थ्यो।
हजुर।
मुखियाली परिवार हो ब्रडर उसमा चाहिँ, तर मेरो बाबा चाहिँ धेरै अनेस्ट हुनुहुन्थ्यो। त्यो दाजुभाइमा गर्दाखेरि चाहिँ धेरै इमान्दार।
ओके। हजुर।
त्यसले गर्दामा जुन भने आफ्नो बुवा नै इमान्दार भइसकेपछि उसले लपन छपन गर्ने कुरै भएन, नर्मल एकदम काम गर्ने। त्यो भएपछि अब मुखियाको परिवारमा त्यस्तो खालको भाइ पर्दाखेरिमा अलिकति मेरो बुवाले चाहिँ अलिकति भनौँ न स्ट्रगल गर्नु परेकै हो। त्यसमा चाहिँ म आफै पनि भाग्यदारी भएँ। त्यो हुँदै गर्दाखेरिमा भनौँ न त्यो जर्नी जुन चाहिँ थियो त्यो निकै ऊ गर्दाखेरिमा मेरो बाबा फेरि म 11 वर्ष हुँदा बित्नुभएको मेरो बुवा चाहिँ।
हजुर।
त्यहाँपछि मेरो आमाले चाहिँ भनौँ न जुन किसिमले हुर्कायो बढायो, त्यहाँबाट चाहिँ मैले तपाईँको अहिले देख्दाखेरिमा देव गुरुङ जुन ठाउँमा छ त्यो आफ्नो ठाउँमा छ, तर त्यो समयलाई मैले भुल्न सक्दिनँ।
हो।
गर्दा त्यो समयदेखि मैले चाहिँ भनौँ न जुन किसिमको मैले पार गर्दै आएँ र मेरो बुवा जानुभन्दा पहिला मलाई भन्नुहुन्थ्यो, हामी 3 भाइ हो।
तपाईँहरू के
गर्दाखेरि चाहिँ मैले अब भनौँ न अब त्यहीँ मैले स्टडी गरेँ, त्यही चित्रे गाउँमा नै मैले गरेँ होइन।
चित्रे भने कता दाइ? चित्रे भन्ने चाहिँ पर्वत जिल्लातिर?
चित्रे पर्वत जिल्ला, पर्वत जिल्ला पर्छ।
ए ओके।
हाम्रो झन्डै तपाईँको चाहिँ यो पर्वत जिल्लाको नर्थ साइडमा पर्छ, कास्कीसँग चाहिँ बोर्डर त्यहाँ हो।
हजुर। ए चित्रे।
गर्दाखेरि चाहिँ त्यहाँबाट 19-20 वर्षको उमेरमा म भर्ती भइहालेँ।
ओके।
भर्ती भएपछि मैले चाहिँ अब हङकङ, बेलायत हुँदै विभिन्न देशमा घुमियो र 20 वर्षको कन्ट्र्याक्ट ब्रिटिस आर्मीमा सकेपछि म चाहिँ नि अस्ट्रेलियन आर्मीमा म लगत्तै त्यहाँबाट चाहिँ लेटरल ट्रान्सफर भन्छ, लेटरल ट्रान्सफर त्यो क्याटेगोरीमा चाहिँ म कमनवेल्थ ग्राउन्डमा ब्रिटिसबाट चाहिँ म फेरि अस्ट्रेलियन आर्मीमा चाहिँ त्यसरी चाहिँ जोइन भएको।
ए
त्यसरी चाहिँ अस्ट्रेलियामा मेरो जर्नी सुरु भयो।
हजुर हजुर।
त्यो चाहिँ 2005देखि अहिलेसम्म चाहिँ म अस्ट्रेलियामै छु। त्यो छ। I think मैले अघि भने जस्तै मेरो 3 भाइ हो।
हजुर।
रामजिन दाजी गुरुङ ठुलो दाई, मानबहादुर गुरुङ पोखरामा हुनुहुन्छ, रामजिन दाजी काठमाडौँ हुनुहुन्छ, मेरो दिदी अहिले युकेमा हुनुहुन्छ, मेरो भिना।
उहाँहरू के दाइ, उहाँ के गर्दैछ उहाँहरू चाहिँ?
यस्तो छ, रामजिन दाजी गुरुङ उहाँ चाहिँ नि अलिकति पोलिटिकली अलिकति मोटिभ भएको व्यक्तित्व हुनुहुन्छ।
ए
तर कस्तो भनेदेखि उहाँ चाहिँ नि भन्छ नि त्यो एउटा विश्वास राख्ने तर अपर्च्युनिटी कहिले नपाउने, त्यो क्याटेगोरीमा मैले लिन्छु।
हजुर हजुर। ए
उहाँले उसले पटक पटक उहाँले भन्नुहुन्थ्यो म चाहिँ टिकट आर्मीमा आउनुभयो, आउनु उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो, एकपल्ट मैले सेयर गर्न मन लाग्यो त्यो, मैले टिकट पाउँदैछु मलाई पैसा देऊ भन्नुभएको थियो कि।
उहाँ आर्मीमा त, उहाँ पनि आर्मीमा त हो ब्रिटिस आर्मीमा त हो पर्नु? ए हजुर। ए
त्यहाँबाट मैले भने कि टिकट पहिला लिनु अनि पछि पैसा माग्नु भने। तर नेपालमा कस्तो रहेछ भने मैले यो पनि सेयर गर्न चाहेँ, टिकट लिन त पैसा दिनु पर्दो रहेछ, त्यो मलाई थाहा थिएन।
हजुर। अँ
अनि अब हामीले चाहिँ नि एक्ज्याक्टली पहिल्यै चाहिँ पैसा पेलेपछि बल्ल टिकट पाउँदो रहेछ, त्यो त मलाई थाहा थिएन।
पुरा पोलिटिकल कसैलाई उठ्नको लागि। हजुर। ए
गर्दाखेरि त्यो खालको उहाँ चाहिँ त्यस्तो ब्याकग्राउन्ड हुनुहुन्छ। उहाँको नि अब जस राम्रो सेटअप छ, सबै राम्रो छ, धेरै 7जना छ नानीहरू होइन, राम्रै गरिरहेको छ, गुड।
हजुर।
माइला मेरो दाजु पनि अहिले पोखरामा हुनुहुन्छ, मेरो घर नजिकै छ, नजिकै हुनुहुन्छ, बस्नुहुन्छ बुढाबुढी। एउटा छोरा यहीँ छ अस्ट्रेलियामा, एउटा छोरा चाहिँ ब्रिटिस आर्मीमा हो।
ओके। भने हजुर चाहिँ कान्छो हो दाइ?
म कान्छो, म कान्छो हो।
ए ओके।
गर्दाखेरि चाहिँ जस मेरो चाहिँ भनौँ न अहिलेसम्म भगवान्को कृपा, सबैजनाको आशीर्वाद, अहिले हामी हाँसी खुसी बसिरहेको अवस्था छ।
दाइको चाहिँ, दाइ तपाईँ सानो हुँदाखेरि तपाईँको सपना चाहिँ के थियो दाइ?
सपना यस्तो थियो मेरो चाहिँ, म पढाइमा पनि म राम्रै हो, म स्मार्टै हो, there is no doubt, त्यो भन्न मलाई एकदम कुनै ऊ छैन। यसरी चाहिँ ओम दाई सोमा चाहिँ मैले भन्न म एकदम खुलेर भन्न सक्छु होइन, राम्रै हो।
हजुर।
तर पनि मैले त्यति अपर्च्युनिटी चाहिँ नदेखेकै हो नेपालमा।
ए, नेपाल हुँदाखेरि?
गर्दा मैले चाहिँ म विदेश जानैपर्छ, मैले केही गर्नको लागि, मैले केही परिवर्तन ल्याउनको लागि, ब्रोडर आफ्नो भनौँ न फ्यामिलीभित्र पनि ठुलो उ गर्नको लागि म चाहिँ विदेश जानैपर्छ भन्ने सोच बनाएको मान्छे हो।
ओके।
र त्यही अनुसार ठ्याक्क भर्ती पनि लाग्यो।
ए।
भर्ती लागेपछि मैले एउटा एक किसिमको चाहिँ मैले भनौँ न एज अ एउटा छोरा भएर गर्नुपर्ने कुराहरू, बाबुआमाप्रतिको मायादेखि लिएर इष्टमित्रलाई राख्नुपर्ने भनौँ न इज्जत सम्मान, मान सम्मान सबै कुरा चाहिँ मैले अहिलेसम्म गर्दै आएको मलाई चाहिँ महसुस भएको छ।
हजुरको बुवा पनि आर्मी हुनुहुन्थ्यो पहिला?
बुवा आर्मीमा होइन, उहाँ इन्डियामा हुनुहुन्थ्यो, तर आर्मीमा होइन उहाँ चाहिँ।
ए, अनि दाइ यो तपाईँको जुन तपाईँको चाहिँ आर्मीमा तपाईँ भर्ती हुनुभयो नि, अनि तपाईँको यो खास यो पारिवारिक सामाजिक प्रेसर हो कि तपाईँलाई नै तपाईँको इच्छा लागेर चाहिँ ओके म चाहिँ अब ब्रिटिस आर्मीमा जान्छु भन्ने तपाईँको इच्छा अथवा सपना थियो कि दाइ, कस्तो खालको त्यो माहौल थियो खास कस्तो थियो?
होइन, हाम्रो त यो हाम्रो गुरुङ कल्चर नै भन्नुपर्छ। हाम्रो सबैजना, मेरो बुवै नभए पनि मेरो सबै इष्टमित्रहरू सबै अब आर्मी फ्यामिली गर्दाखेरि चाहिँ, अनि आर्मी फ्यामिलीको चाहिँ तपाईँको विभिन्न किसिमको हामीले देखिन्छ नि त।
हजुर।
त्यसले गर्दा पनि मलाई चाहिँ आर्मीमा जाने इन्ट्रेस्ट चाहिँ मलाई सुरुदेखि नै लागेको हो र मैले प्रयास पनि धेरै गरेँ।
ए, धेरै कतिचोटि गर्नुभयो तपाईँले?
हजुर,
कतिचोटि प्रयास तपाईँ भन्नाले अब तिन पटकै?
तिन पटक प्रयास गरेपछि मात्रै भर्ती भएको चाहिँ।
ए,
दुई पटक गएँ, यारो गल्लाले चाहिँ गरेँ, गल्ला गरेँ, यारो सिलेक्सनमा चाहिँ भएन।
गल्ला जोर है, गल्ला।
थर्ड टाइममा यारो सिलेक्सन पनि भयो अनि भर्ती पनि भयो, त्यस्तो भयो।
ए, भनेपछि त्यसको तपाईँको त्यो तिनचोटिको तपाईँको निरन्तरता, तपाईँको होइन, तपाईँको चाहिँ मेहनत, तपाईँको त्यो डिसिप्लिन, डेडिकेसन कति गरेर तपाईँले जस अहिले यो हुनुभयो नि त, अनि त्यो एकदम राम्रो। किनभने चाहिँ मेरो पनि एउटा साथीको चाहिँ दाइ, उसले पनि 12 चोटिसम्म एप्लाई गर्यो उसले त होइन, गर्दा पनि ऊ भएन, अनि ऊ पनि गुरुङ नै थियो तर भएन होइन। तर तपाईँको केसमा दाइ तपाईँको तिनचोटि तपाईँको जब भयो नि दाइ, अब तपाईँको त्यो तिनचोटिको तपाईँको त्यो टाइममा म यो पोखरातिरै होला कुरा होइन, यो कतितिर हुन्छ तपाईँको यो गाउँमै हो?
गाउँमै हो नि, म गाउँ पोखरामा सिलेक्सन हुने चाहिँ, तर गाउँबाट नै हो मैले प्रयास गरेको चाहिँ।
ए ओके। त्यो तिनचोटि तपाईँसम्म गर्दा दाइ त्यो टाइमिङको सबैभन्दा त्यो च्यालेन्जिङ पार्ट तपाईँको खतरा तपाईँको छ नि त्यो सेलेक्सन नहुने चाहिँ कुन पार्टतिर छ दाइ?
सबभन्दा मैले बुझेको चाहिँ यारो सिलेक्सनै हो। यारो सिलेक्सनमा गाह्रो होइन।
कस्तो एरो भनेको दाइ?
यारो भनेको चाहिँ एकजना सिनियर अफिसर हुनुहुन्छ कि, उहाँले चाहिँ अब तपाईँको हामी 60 जना, गल्लाको 60 जनामा चाहिँ 12 जना देखि 14 जना 15 जना उहाँले सेलेक्ट गर्नुहुन्छ।
ए ओके,
त्यो फर्स्ट डेको हो।
फर्स्ट डेको कुरा होइन यो?
त्यो चाहिँ हुन एकदम गाह्रो।
फर्स्ट डे नै गाह्रो।
60 डेमा, सरी 60 जनामा 14-15 जनाभित्र पस्नु गाह्रो।
ए
उहाँको विभिन्न किसिमको टेस्ट हुन्छ नि त, त्यसमा पस्नु गाह्रो। त्यसमा सेलेक्ट भइसकेपछि त्यहाँबाट तपाईँले पार्टिसिपेट गर्न पाउनुहुन्छ हरेक उसमा चाहिँ, रनिङदेखि लिएर अब्सटेकलदेखि लिएर विभिन्न किसिमको माइन्ड टेस्टदेखि लिएर इभन डक्टर चेकअपदेखि लिएर सबै भनौँ न, मेडिकल सबै गर्न पाउँछ।
हरेक त्यो पार्ट चाहिँ मेडिकल तपाईँको डोकोमा राखेर त्यो रनिङ गराउने होइन?
गर्दाखेरि चाहिँ त्यो पाउनको लागि पनि त्यो 14 जनाभित्र पर्नु पऱ्यो क्या।
ए,
त्यो चाहिँ दुई पटक चाहिँ म परेन।
भनेपछि तपाईँको त्यो ट्रेनिङ गर्नुभन्दा अगाडि अथवा त्यो सेलेक्सन गर्नुभन्दा अगाडि नै सेलेक्सन गाह्रो थियो खास भने?
हो नि, हो।
ए ओके।
त्यो भइसकेपछि बल्ल तपाईँले हरेक उसमा चाहिँ कम्पिटिसन गर्न पाइयो। 14-15 जना तपाईँ सेलेक्ट भएपछि त्यहाँबाट चाहिँ तपाईँ रनिङदेखि लिएर सबै चाहिँ मासमा चाहिँ तपाईँको चाहिँ कम्पिटिसन गर्न पाइयो।
ओके, सबै कुरो भयो।
त्यस्तो हो।
ए ओके।
गर्दाखेरि चाहिँ त्यो मलाई चाहिँ ट्रेनिङको उसमा चाहिँ मेरो आमा हुनुहुन्थ्यो। आमाले चाहिँ म बिहानै 5 बजे उठेर म चाहिँ मेरो चित्रे गाउँ भनेको चाहिँ यस्तो भने अलिक भिरालो के पहाड जस्तो पहाडमा के सिधै गएर सिधै आउने, म त खाली खुट्टै दौडिन्थेँ।
पहाडतिर। दाइ अहिले छ नि म कुरा सोधेँ, तपाईँको पालामा तपाईँले यस्तो मिहिनेत गरेर तिनचोटि तपाईँ छ नि, तपाईँ चाहिँ अब आफै तपाईँ सायद अब साथीभाइ तपाईँ त्यहीँ गाउँमै हुर्केर तपाईँ चाहिँ रनिङ अब दुनियाँ तपाईँले ट्रेनिङ गर्नुभयो, जुन चाहिँ अहिले तपाईँको चाहिँ अब एकदम प्राइभेट तपाईँको पैसा तिरेर तपाईँको प्राइभेट इन्स्टिट्युटहरू छ होइन, तपाईँको त्यो बेलाको र अहिलेको भिन्नता के छ त अहिले?
हो, अहिले त पुरै यस्तो खालको तपाईँको यो त बिजनेस भइरहेछ अहिले त, पक्का बिजनेस।
बिजनेस है?
कति मान्छेले अब भनौँ न मजाले चाहिँ पैसा कमाइरहेछन् साँच्चै भन्यो भने।
अब त्यो हुन त उनीहरूले राम्रो ट्रेनिङ फेसिलिटी उहाँले प्रोभाइड गर्नुभएको छ, त्यसमा नो डाउट। तयारीको लागि एकदम राम्रो छ। टु कम्पिटेटिभ पनि भयो अब त होइन। अहिले त गर्दाखेरि चाहिँ त्यो पक्षमा चाहिँ अब राम्रै छ, उहाँले कमाएको आफ्नो ठाउँमा छ, तर सबैजना चाहिँ तयारी हुन पायो।
ओके हो।
तयारी जो चाहिँ म गर्छु, म भर्ती हुन्छु भन्ने मान्छेले चाहिँ सबै अपर्च्युनिटी चाहिँ पाउने भयो क्या। र हाम्रो पालामा त्यस्तो चाहिँ त्यो थिएन।
थिएन।
जे जे छ तपाईँको, जे जे पढ्यो, जे जे आफ्नो नलेज जे छ आफ्नो, त्यही गएर चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको गर्नुपर्ने देखाउनु पर्ने थियो। अहिले चाहिँ नि इभन एभ्रिथिङ उनीहरूले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजदेखि लिएर भनौँ न त्यो माइन्ड टेस्टको कुराहरू सबै कुरा चाहिँ उनीहरूले चाहिँ प्री नलेज चाहिँ हुने उनीहरूलाई चाहिँ
सबै सिकाउनु भयो। भनेपछि त्यो अगाडिको ट्रेनिङ जानुभन्दा अगाडि नै उनीहरूले नै लगभग लगभग धेरै कुरा सेलेक्सन त उनीहरूले गरिसकेको हुन्छ।
फुल्ली प्रिपेयर उनीहरूले त्यस्तो त्यो खालको।
फुल प्रिपेयर भयो। ओके दाइ, जब तपाईँ सेलेक्सन भयो नि दाइ, अब तपाईँ तिनचोटि तपाईँ गर्नुभयो, सिलेक्सन भयो होइन, अनि त्यसपछि तपाईँ चाहिँ ब्रिटिस उता जानुभयो नि त होइन, युकेमा जानुभयो, हङकङ भयो सुरुमा।
हङकङ। हङकङमा।
ओके, हङकङ जानुभयो। अनि त्यो हङकङमा तपाईँ जब ट्रेनिङ गर्दाखेरि दाइ, ट्रेनिङ गर्दाखेरि तपाईँलाई सबैभन्दा त्यो ट्रेनिङ गर्दा तपाईँको सबैभन्दा ट्रेनिङ गर्दा तपाईँको याद चाहिँ के आउँछ तपाईँलाई? सबैभन्दा ट्रेनिङ गर्दा तपाईँलाई के याद आउँछ तपाईँलाई?
ट्रेनिङ गर्दाखेरिमा टफ, एकदमै टफ। अहिले चाहिँ संसारमै हामीले कम्पेरिजन गऱ्यो भने ब्रिटिस आर्मीको ट्रेनिङ चाहिँ एउटा हार्डेस्ट ट्रेनिङ भनेर बुझिन्छ क्या।
त्यहाँको चाहिँ ओके, ब्रिटिसको चाहिँ ए ब्रिटिस उमा सबै।
ब्रिटिसको ब्रिटिसकोमा पनि ब्रिटिस आर्मीको, ब्रिटिस आर्मीकोमा पनि गोर्खालीको चाहिँ ट्रेनिङ चाहिँ अझै हार्ड हुने, त्यो खालको ट्रेनिङ हुन्थ्यो।
ओके ओके ए
तर मैले चाहिँ एकदम छोटकारीमा भन्दाखेरिमा चाहिँ जति हार्ड ट्रेनिङ गरे पनि हामीले चाहिँ 3 वर्षमा, 2.5-3 वर्षमा छुट्टी पाउँथ्यो नि, त्यतिखेर हामी सब भुलिन्थ्यौँ।
दुई कति वर्ष? 2-3 वर्ष पाउँछ?
2.5-3 वर्षमा चाहिँ हामीले 4 to 6 मन्थको चाहिँ छुट्टी पाउँथ्यौँ। त्यो छुट्टी पाउँदाखेरि हामी त्यो दुःख सबै बिर्सिन्थ्यौँ फेरि।
ए त्यो ट्रेनिङ कति टाइम थियो तपाईँको?
त्यस्तो खालको चाहिँ।
त्यो ट्रेनिङ गर्दा 9 महिना ट्रेनिङ।
9 महिना थियो त्यतिखेर, 9 महिना, 9 महिना ट्रेनिङ।
अनि 9 महिना ट्रेनिङ सकिने बित्तिकै अनि बिदा हुन्छ तपाईँको?
त्यहाँबाट फेरि पल्टन जाने।
ए
त्यहाँबाट चाहिँ हामी आफ्नो आफ्नो जुन एलोकेट जुन पल्टन जाने भनेर जस्ट रेजिमेन्ट।
पल्टन भनेको के दाइ, घर कता जाने?
अब जस्तो म चाहिँ 6 गोर्खा राइफल, 6 गोर्खा रेजिमेन्टमा गएँ, 6 होइन।
ए आफ्नो रेजिमेन्टमा। ओके।
त्यस्तै कोही चाहिँ फर्स्ट, सेकेन्ड, सेकेन्ड, सेकेन्ड त्यो छ नि त आफ्नो आफ्नो पल्टन।
ए हजुर हजुर,
रिक्रुट ट्रेनिङ सिद्धिएपछि आफ्नो जुन पल्टन भन्नाले चाहिँ रेजिमेन्ट जुन चाहिँ एलोकेट भएको छ, त्यसमा चाहिँ गएर चाहिँ काम गर्ने।
आफ्नो आफ्नो पल्टन। भनेपछि हजुरको पल्टन चाहिँ
6 year, 6 Gorkha rifle, 6 year.
six Gorkha rifle. Okay
त्यहाँबाट पछि फेरि त्यो दौरानमा चाहिँ फेरि 6 पनि एमाल्गामेसन भएर फेरि चाहिँ 1 आरजिआर भयो। अनि 1 आरजिआरमा फेरि हामी सर्भ गऱ्यौँ।
ओके।
त्यस्तै त्यस्तै गरेर अब
अनि एउटा कुरा चाहिँ मलाई सोध्नु मलाई दाइ होइन, जब तपाईँ पल्टन हुनुभयो, तपाईँ राइफल हुनुभयो, अनि त्यसपछि तपाईँको अब बिदा भयो, तपाईँ के त्यसपछि बिहे भयो तपाईँको, के भयो दाइ?
बिहा चाहिँ म फर्स्ट लिभमै हो। म फर्स्ट लिभमा, जस्तो म 85मा भर्ती भएँ, 88मा म लिभमा गएँ नेपाल। त्यतिखेर मेरो बिहा पनि भयो 88मा।
मैले तपाईँलाई कुरा मैले ठ्याक्क जोडेँ दाइ होइन, अब मलाई थाहा भएको अनुसारले कस्तो छ भने दाइ, जब पल्टन भयो नि, पल्टन भएको बेलामासम्म चाहिँ तपाईँको जब लाउडे भएदेखि धेरैजनाहरू हुन्छ नि, अनि अब केटीहरू दिन आउने यताउता भन्ने मैले सुनेको थिएँ दाइ होइन, त हजुरको कुरामा कस्तो भयो दाइ?
होइन, त्यो त एकदमै त्यो कमन थियो होइन।
हो।
अब विशेष गरेर चाहिँ अब ब्रिटिस आर्मीमा भर्ती भएर गइसकेपछि हामीलाई राम्रै चोइस हुन्थ्यो। हामीले जे होस् एक किसिमले चाहिँ हामीले आफूले चाहे जस्तो त्यो खालको चाहिँ हामीले सेलेक्सन गर्न चाहिँ पाउने स्थिति थियो।
हजुर
र मेरो चाहिँ नि मलाई चाहिँ सबभन्दा चाहिँ मैले कसरी छनौट गरेँ भनेदेखि मैले
हजुर
पनि धेरै हेरेँ, धेरैले हेरेको, नो डाउट।
हो हो।
तर मैले जुन मेरो अहिलेको मेरो परिवार, मेरो मिसेस छ नि, उहाँलाई चाहिँ मैले कसरी सेलेक्ट गर्ने, उहाँको चाहिँ मैले खास भन्ने नि मैले भन्न मन लाग्यो चाहिँ मैले शर्त पनि राखेको थिएँ, मैले शर्त पनि राखेको थिएँ उहाँलाई चाहिँ।
भन्नु भन्नु दाइ, भन्नु, खुलाउनु न, किनभने मैले त्यही भएर तपाईँलाई सोधेको हो दाइ।
हो, एक्ज्याक्टली। मैले चाहिँ यो भन्नै मन भन्नै आउनु कहिले भनेको थिएन, भन्न मन लाग्यो चाहिँ।
भन्नु न भन्नु, हुन्छ भन्नु दाइ।
तिनवटा कुरा मैले चाहिँ उसलाई भनेको थिएँ।
हजुर
एउटा चाहिँ नि म लाउरे हो भनेपछि एक्सपेक्ट सेपरेसन, सेपरेसन चाहिँ हुनसक्छ, यो कुरा सहमत छ कि छैन भनेर त्यसरी सोधेको थिएँ होइन।
ओके।
त्यो एकदमै मैले चाहिँ त्यो चाहिँ प्रश्न फर्स्ट कुरा थियो। सेकेन्ड चाहिँ मैले भने मेरो आमा मेरो लागि भगवान् हो, मेरो बुवा हुनुहुन्न, मेरो आमा मेरो लागि भगवान् हो।
ए
मेरो आमालाई कुनै हालतले पनि कुनै वचन अथवा चित्त दुखाउन सक्दैन, हुनु भएन। अहिले मेरो मिसेसले पनि सुन्नुहुन्छ यो भिडियो। गर्दाखेरि चाहिँ मैले त्यो खालको चाहिँ उहाँलाई सोधेको थिएँ। अरू मैले चाहिँ अरू केही पनि पर्छ भनेदेखि मलाई भन्नु, दाहिने बायाँ होइन, मलाई कुरा गर्नु ठिक छ, I will take it, मैले अब म एक्सेप्ट गर्छु, सबै कुरा गर्छु, तर दुईवटा कुरामा चाहिँ यस्तो छ, यो कुरामा कम्प्रोमाइज गर्नुहुन्छ भनेदेखि हामी अगाडि बढौँ भनेर त्यो किसिमको शर्तमा।
ओके,
अरू पनि थिए, धेरै थिए, तर त्यो कुरामा चाहिँ सहमत हुने चाहिँ अलिकति कम देखिने कारण त उहाँले चाहिँ जुन किसिमको एउटा एग्री गर्नुभयो, त्यसमा चाहिँ म I was very happy.
त्यो ए भाउजूले Okay,
अनि त्यो चाहिँ अहिलेसम्म यथावत छ एकदम।
हो, राम्रो दाइ। जब दाइ तपाईँ यति तपाईँको अब तपाईँले हेर्नु न आमालाई यसरी तपाईँले चाहिँ होइन अब रेस्पेक्ट गरेर अब भाउजूलाई भयो, एउटा फ्यामिली एउटा बाउन्डिङ भएको मान्छे तपाईँ फ्यामिली म्यान हुनुहुन्छ। तर तपाईँ चाहिँ ट्रेनिङमा फेरि फेरि अब कति वर्षपछि तपाईँ फेरि फर्किने तपाईँलाई पनि सायद होइन ठ्याक्कै थाहा नहोला। त्यस्तो बेलामा चाहिँ दाइ कस्तो फिल हुन्छ दाइ तपाईँलाई? तपाईँले त्यतिखेर के फिल हुन्छ तपाईँलाई? तपाईँको फ्यामिलीको तपाईँको टाढा हुँदाखेरि तपाईँलाई याद चाहिँ कसको के हुन्छ तपाईँको?
होइन, त्यो एकदमै मिसिङ हुन्थ्यो, एकदमै मिसिङ हुन्थ्यो, नो डाउट। अनि I guess म ह्याप्पिली प्राउडली भन्न चाहन्छु होइन, वान्स we got married, हामी म्यारिड भएपछि मैले चाहिँ हाम्रो त 3 वर्षभन्दा छुट्टी त पाउनु त, तर म एभ्री इयर म नेपाल जान्थेँ।
हजुर। ए
गर्दाखेरि मैले चाहिँ त्यो खालको चाहिँ मैले मेरो फ्यामिलीलाई, मेरो मिसेस, म फर्स्ट बिहा भएपछि नै मेरो छोरा भइहाल्यो।
ए अनि भाउजू पनि उतैतिरको हो, पर्वततिरको हो कि के त?
स्याङ्जाको,
स्याङ्जातिरको? ए ओके
स्याङ्जाको। गर्दाखेरि चाहिँ त्यो किसिमको मैले चाहिँ नि आफ्नो कनेक्सन त्यसरी मेन्टेन गरेको थियो। अनि she was very happy.
Okay,
अनि मेरो छोरा, ठुलो छोरा अहिले मेरो, म अब ग्रान्ड ड्याड पनि भएँ, छोरा ठुलो छोराको चाहिँ नातिनी भएको छ।
ओ खुसी ल बधाई छ दाइ त्यसमा पनि।
गर्दाखेरि चाहिँ अब अलि ढिलै भयो जस्तो लाग्छ मलाई, तर पनि जे होस्।
ए ढिलो भयो। हजुरको एउटा छोरा मात्र होइन?
मेरो दुईवटा छोरा, मेरो ठुलो छोरा सुपर गुरुङ भन्ने अब प्रायःले चिन्छन् नै, धेरैले चिन्छन् यहाँ जे होस् नेपाली कम्युनिटीमा एक किसिमको संस्कार हामीले मतलब सिकाएको पढाएको भन्दा पनि ऊ आफूले बुझेको जस्तो लाग्छ मलाई।
दुईवटा छोरा, ओके।
त्यस्तै अर्को छोरा मेरो सुदेश गुरुङ छ, उहाँ चाहिँ सिभिल इन्जिनियर हो, उहाँ पनि प्रोफेसनल।
कान्छो चाहिँ तपाईँ यहीँ जन्मे है?
कान्छा हङकङमा, हङकङमा।
ए हङकङमा।
अनि छोरी पनि छ फेरि, छोरी छ, छोरी बिचको छोरी हो।
दाइ पछि ए छोरी पनि छ? ए छोरी चाहिँ कताको जन्मेको आदमी?
छोरी चाहिँ अहिले ट्राभल नर्स गर्दै हुनुहुन्छ, आरएनए।
होइन, जन्मेको यतै हो कि युकेमा जन्मेको?
नेपालमै जन्मेको, नेपालमा जन्मेको।
ए ओके। अनि जब तपाईँ दाइ होइन अब यो म चाहिँ कतातिर होइन ब्रिटिस, तपाईँ चाहिँ कति वर्ष तपाईँ यो हङकङमा बस्नुभयो तपाईँ?
हङकङ, बेलायत, ब्रुनाई, नर्वे सबै, किनभने हामी चाहिँ 2-2 वर्ष 3-3 वर्षमा चाहिँ हामी चेन्ज हुन्थ्यो क्या, रोटेसन भइरहेको थियो।
होइन हङकङमा बसेपछि तपाईँ ब्रुनाई जानुभयो भाइ? चेन्ज भइराख्ने हुन्छ।
त्यो टर्म, त्यो टोटल चाहिँ मैले चाहिँ 19 years and 285 days भनेको चाहिँ क्लोज टु 20 years त्यति मैले चाहिँ सर्भ गरेँ।
भनेपछि त्यो भनेपछि मैले चाहिँ के थाहा थियो भनेपछि तपाईँको चाहिँ अब युकेमा भनेपछि युकेमा मात्र तपाईँको 20 वर्ष 25 वर्ष एउटा त्यो होइन रहेछ है?
त्यस्तो होइन, होइन, हामी चाहिँ एकदम मोबाइल खालको।
ए यता त्यस्तो यस्तो भन्नु घुमिरहेको थियो भनेपछि
हङकङ, ब्रुनाई, म चाहिँ लक्की थिएँ, म नर्वेमा पनि मैले झन्डै 3 वर्ष, क्लोज 3 वर्ष मैले त्यहाँ पनि सर्भ गर्ने अपर्च्युनिटी पाएँ।
धेरै ठाउँ जानुभयो दाइ। अनि दाइ तपाईँको त्यो 9 महिनाको ट्रेनिङमा नि दाइ सबैभन्दा हार्डेस्ट तपाईँको ट्रेनिङको पार्ट चाहिँ कुन थियो? कुन चाहिँ तपाईँको याद आउँछ तपाईँलाई? यदि तपाईँ ट्रेनिङ भन्ने बित्तिकै ठ्याक्क तपाईँलाई याद आउँछ नि तपाईँको, ओहो यो पार्ट चाहिँ यस्तो गाह्रो थियो यार यो 9 महिनाको यो चाहिँ भन्ने तपाईँलाई अलिक ठ्याक्क भन्दाखेरि तपाईँलाई कुन याद आउँछ तपाईँलाई?
होइन, सजिलो थिएन ट्रेनिङ, साँच्चै भने कुनै ट्रेनिङ सजिलो थिएन।
कुनै पनि ट्रेनिङ दाइ? ए
विशेष गरेर चाहिँ अब तर म कस्तो भने अलिकति फिटै, आफै फिट भएको कारणले गर्दा, सबै फिजिकल हो नि त, फिजिकल उसमा चाहिँ अलिकति फिट भएको कारणले गर्दा त्यति ऊ चाहिँ भएन, तर सजिलो चाहिँ होइन।
हो
किनभने तर अर्को चाहिँ हामीलाई खुसी के भने म एक्लै होइन नि त, सबैले गर्छ नि त, सबैले सेम काम गर्ने हो। गर्दाखेरि त्यो साथीलाई हेरेर पनि मोटिभेट हुने के, गर्दाखेरि त्यो इन्करेजमेन्ट आउने नि त।
मोटिभेट हुने।
जस्तो अब ऊ थाकिरहेको छ, बिचरा पछि पछि परिरहेको छ भनेदेखि उसलाई बिचरा गाह्रो भइरहेछ भनेदेखि होइन हामी त सकेछ नि भने आफूले आफूलाई मोटिभेट गराएर गर्दाखेरि चाहिँ टफ ट्रेनिङ। तर पनि कहिले कहिले चाहिँ अब त्यो प्याक मार्चहरूदेखि लिएर होइन, प्याक हेभी प्याक राइफल सबै बोकेर उ गर्दाखेरिमा, गन बोकेर गर्दाखेरिमा चाहिँ टफ ट्रेनिङ चाहिँ भएकै हो। तर पनि एकदम राम्रो, मलाई कुनै रिग्रेट छैन त्यसमा।
त्यो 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 भन त्यो टफ ट्रेनिङ गर्दा तपाईँलाई कहिले फिल भयो त यो ट्रेनिङ चाहिँ यस्तो गाह्रो थियो यार म छोड्छु भने तपाईँलाई कहिले भयो त त्यस्तो?
मलाई छोड्छु चाहिँ मलाई कहिले पनि भएन, छोड्छु चाहिँ भएन।
कहिले भएन? ए
तर मैले चाहिँ के भन्थ्यो नि, मैले अरूले यस्तो गरेछ भने मैले किन सक्दैन भन्ने खालको चाहिँ मलाई त्यो चाहिँ लाग्थ्यो।
ए ओके।
भनेपछि तपाईँ पहिल्यै त्यो भित्रबाट डिटर्मिनेसन, दृढता, यो म गर्छु भनेर त्यो पहिल्यै रहेछ।
डिटर्मिनेसन। हो हो।
अनि दाइ तपाईँको यो अस्ट्रेलिया र तपाईँको चाहिँ अब तपाईँ अस्ट्रेलियामा पनि एज अ आर्मी गर्नुभयो होइन, भेटरान गर्नुभयो होइन, भेटरान भन्छ के छ, अस्ट्रेलियन आर्मी भेटरान भन्छ नि दाइ?
होइन, म फुल टाइम आर्मी हो अस्ट्रेलियाको, फुल टाइम।
फुल टाइम हो। अनि त्यो जस ब्रिटिस आर्मी तपाईँको युकेको र यहाँको के भिन्नता छ दाइ, के फरकहरू छ तपाईँको?
यस्तो छ, मैले 20 वर्ष कन्ट्र्याक्ट सिद्धिन सिद्धिन लाउने बेलामा मलाई चाहिँ अर्ली नोटिस, अर्ली ऊ चाहिँ के भयो भने अब म फर्दर उस मेरो कन्ट्र्याक्ट एक्सटेन्ड नहुने थाहा भइसकेपछि मैले चाहिँ नि अब केही गर्नुपर्छ भनेर मैले उ गरेर चाहिँ मैले रिसर्च गरेँ। हो, त्यो भने 2002 2003को कुरा हो। त्यो रिसर्च गर्दै जाँदाखेरि मैले चाहिँ अब मैले क्यानेडियन आर्मी, युएस आर्मीमा पनि मैले गुगलै गरेर कसरी चाहिँ मैले पत्ता लगाएर यहाँ इभन अस्ट्रेलियन आर्मीमा त्यसरी गरेर चाहिँ मैले एप्लाई गरेको हो।
हजुर।
दुईवटा ठाउँबाट मलाई चाहिँ कुनै रेस्पोन्स आएन, तर अस्ट्रेलियाबाट चाहिँ मलाई रेस्पोन्स आयो।
हजुर।
त्यो रेस्पोन्स आएपछि मैले चाहिँ प्रोसेस सुरु गरेँ।
ओके।
प्रोसेस सुरु गरिसकेपछि तपाईँको अब जब म त अब त्यहाँ अगाडि कन्ट्र्याक्ट नबढ्ने भएपछि मलाई चाहिँ यो अलिकति सिक्युरिटी चाहिँ मन नपर्ने, त्यो ड्युटी बस्ने चाहिँ मलाई मन नपर्ने। तर मेरो आफ्नो प्रोफेसन जुन किसिमको मेरो एक्सपर्टिज छ त्यसलाई नै म कन्टिन्यू गर्न पाएँ राम्रो भनेर मैले त्यो सोचेर मैले चाहिँ यता एप्लाई गरेको थिएँ।
हजुर। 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 हजुर।
अनि लक्किली हाम्रो रेस्पोन्स आयो। तर प्रोसेस चाहिँ झन्डै 18 मन्थ्स 20 मन्थ जति नै लाग्यो। त्यतिखेर त्यो समयमा भनौँ न सबै म आफूले नै गरेँ हो। पेपर वर्क पनि एकदम धेरै थियो प्रोसेस।
धेरै चाहिँ।
तपाईँहरू त कन्सल्टेन्सीमा काम गर्नुहुन्छ होला सायद होइन, गर्दाखेरि चाहिँ यस भिजा प्रोसेस
हजुर हजुर। भनेपछि 18 महिना 2 महिना 2 वर्ष धेरै लामो समय हो नि।
एकदम लामो। इएनएस भन्छ हामीले, इम्प्लोयर नोमिनेसन स्किम, इएनएसमा।
इएनएस? ए त्यो बेलामा इएनएस हो दाइ?
इएनएस हो नि त्यतिखेर मैले इएनएसमा इम्प्लोयर नोमिनेसन स्किम त्यसरी चाहिँ मैले चाहिँ एप्लाई गरेर तपाईँको भनौँ न होल प्रोसेस चाहिँ मैले कम्प्लिट गरेर चाहिँ मलाई चाहिँ तपाईँको इम्प्लोइमेन्ट अफर चाहिँ यहाँको डिफेन्स मिनिस्टर त्यतिखेर चाहिँ ब्रेन्डन नेल्सन थियो, हाम्रो जोन हावर्डको गभर्मेन्ट, लिबरल गभर्मेन्ट 2005मा त्यतिखेर चाहिँ एप्रुभ भएर त्यसरी चाहिँ म यता फ्यामिली सहित चाहिँ आएको।
इम्प्लोइ नोमिनेसन स्पोन्सर ए स्किम हो त्यतिखेर। ओके। डिफेन्स। ए
गर्दा डिफ्रेन्सेस के हो भन्दाखेरिमा यहाँ चाहिँ नि प्योरली अस्ट्रेलिया आर्मीसँग काम गरियो, उहाँ चाहिँ ब्रिटिस आर्मी भए पनि गोर्खा रेजिमेन्टभित्र काम गर्थ्यो।
ए
तर म लक्कीली चाहिँ मैले कहिले कहिले चाहिँ सेपरेट भएर गोर्खा रेजिमेन्टबाट पनि बाहिर भएर पनि काम गर्ने अवसरहरू चाहिँ मिलेको मलाई चाहिँ। गर्दाखेरि चाहिँ मलाई त्यति ऊ चाहिँ भएन। यहाँको चाहिँ अलिकति अलिक रिल्याक्स, अलिकति रिल्याक्स।
यहाँ रिल्याक्स
उहाँको चाहिँ अब ग्रुपमा अब यति बजे भने जान पर्ने थियो, जस्तो अब मर्निङ रन भने पनि यहाँ चाहिँ आफ्नै किसिमले रन गरे भयो, तर उहाँ चाहिँ नि ग्रुपमा दिने हो होइन। त्यो गर्दाखेरि त्यो अलिकति टफ नै हुन्थ्यो।
भनेपछि उताको टफ छ।
उताको त धेरै। यहाँ
उताको तै उताको फेरि चाहिँ म अलिकति जोड गर्छु, तपाईँले चाहिँ बकिङह्याम्समा पनि काम गर्नुभयो भने मैले कता सुनेको थियो होइन?
बकिङह्याममा हामी ड्युटी गरेको,
ओके, ड्युटी गरेको थियो। अनि तपाईँले के अब कति तपाईँको चाहिँ अब क्विन एलिजाबेथ तपाईँको कति कति भेट्नुभयो तपाईँले कति?
उहाँ हाम्रो 6 इयरमा नै भिजिट गर्न आउनुभएको थियो होइन। गर्दाखेरि चाहिँ क्विन्स जुब्ली मेडल पनि पाएको मैले।
हजुरले? ए
गर्दाखेरि चाहिँ अब धेरैले पाएको छ, गर्दाखेरि म पनि हो त्यो मध्ये।
हजुर।
गर्दाखेरि चाहिँ महारानीलाई देख्ने भेट्ने मौका पनि पाइयो। अब भाग्य, face to face नै भाग्य, एकदम भाग्यमानी ठान्छु।
भनेपछि यसरी नै होइन face to फेस।
त्यो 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 अवसर मिल्नु पनि ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
हो। जब तपाईँलाई चाहिँ दाइ मेडल लगाइदियो अनि ठ्याक्क तपाईँले भेट्यो, तपाईँले रानीको अगाडि तपाईँ चाहिँ ठ्याक्कै भेट्यो नि तपाईँलाई कस्तो फिल भयो तपाईँलाई त्यो मेडल लाएर र प्लस तपाईँलाई के तपाईँलाई झसक्क तपाईँ याद चाहिँ के आउँछ तपाईँलाई?
होइन, मैले त अब म त त्यो हाम्रो पल्टनमा उहाँ भिजिट गर्दै गर्दा चाहिँ म चाहिँ मोटरसाइकल ग्रुपमा थिएँ।
हजुर।
मोटरसाइकल यसरी फ्रन्टमा चाहिँ हामी गर्ने थिएँ। त्यतिखेर चाहिँ अब टाउको घुमाएर उ गर्ने कुरा भएन होइन, तर पनि मलाई चाहिँ एक किसिमको चाहिँ यो हाम्रो यो उसको चाहिँ भगवान् नै आउनुभयो जस्तो फिल हुन्थ्यो मलाई चाहिँ। त्यस्तो खालको त्यो खालको सबैले मानेको उहाँलाई होइन, एकदमै एकदमै त्यो खालको चाहिँ मलाई चाहिँ फिल चाहिँ भएको थियो।
आइकन एउटा तपाईँ होइन?
अब प्राउड पनि फिल भयो एकदमै।
अनि दाइ यो अहिले तपाईँको ब्रिटिस आर्मी भनेको चाहिँ सबैले तपाईँलाई चाहिँ अब देश संसारमै तपाईँको त्यो एकदम उ छ नि त, प्रख्यात छ ब्रिटिस आर्मी, अनि सबैले मान्छ पनि, अब सबैले तपाईँको चाहिँ एकदम एप्रिसिएट गर्नुहुन्छ, प्राउड गर्छ। अनि त्यही कुरा चाहिँ तपाईँको चाहिँ अस्ट्रेलियाको यहाँको सरकार अथवा भनौँ न यहाँको आर्मीहरूले चाहिँ कसरी लिइरहेको छ यहाँ चाहिँ? किनभने नेपाली ब्रिटिस आर्मी त किनभने चाहिँ मैले त अब मलाई त्यति थाहा नभएको, त्यही भएर तपाईँलाई हजुरलाई सोधेको, किनभने चाहिँ यो एन्ज्याकमा हिँडिरहेको हुन्छ होइन, र त्यो पनि एउटा चाहिँ एउटा एप्रिसिएसन जस्तो मलाई लाग्छ।
यहाँको गभर्मेन्टले चाहिँ कसरी लिइरहेको हुन्छ त? जो एउटा ब्रिटिस आर्मी एकदमै यत्रो ठुलो एउटा नाम राखेको संसारभरि, यहाँको कसरी राखिरहेको छ यहाँ चाहिँ?
होइन, एकदमै पोजिटिभ। यहाँ अस्ट्रेलियन गभर्मेन्टले त खास भन्यो भने गोर्खा रेजिमेन्ट नै उहाँले चाहेको हो अस्ट्रेलियामा।
ओके।
तर त्यो चाहिँ नि मेरो बुझाइमा त्यो जुन हाम्रो ट्राइपार्टी एग्रिमेन्ट छ नि, ब्रिटिस, इन्डिया र नेपाल, त्यो जुन एग्रिमेन्टमा चाहिँ जाँदाखेरिमा अरू नेसनलाई चाहिँ हाम्रो नेपाली ऊ चाहिँ दिन नमिल्ने, सिपाही दिन नमिल्ने भएर चाहिँ त्यसै रोकिदिएको हो।
ए
नत्र अस्ट्रेलियन गभर्मेन्ट त एकदमै पोजिटिभ, किन हाम्रो पर्फर्मेन्सदेखि लिएर हाम्रो लोयल्टी, अनेस्टीदेखि लिएर सबै कुराहरू उनीहरूलाई एकदम वेल भर्स छ क्या, एकदमै थाहा छ उनीहरूलाई। गर्दाखेरि चाहिँ हामी कति वार हामी सँगै पनि लडेका छौँ, सेकेन्ड वर्ल्ड वार, फर्स्ट वर्ल्डको त्यो उहरू पनि छ हामीसँग हिस्टोरिकली।
कहाँ यहीँबाट चाहिँ अस्ट्रेलियाबाट लडे कि ब्रिटिस?
होइन, यहाँबाट होइन, हामी ब्रिटिसमा हुँदाखेरिमा चाहिँ अस्ट्रेलियन सिपाही हामी मिलेर त्यो खालको गिलिपुली भन्ने अब पेनिन्सुला छ नि सेकेन्ड वर्ल्ड वारमा, त्यो त धेरै अगाडि कुरा हो, मैले भेटिनँ, त्यो धेरै अगाडि कुरा हो।
ए ओके, गेले पनि हजुर पनि लड्नुभयो? ए हो, ओके,
गर्दाखेरि चाहिँ अब त्यो सेकेन्ड वर्ल्ड वार भन्दा 1939, 1950, 52 कुरा हो नि त।
ए ओके, धेरै अगाडि
गर्दाखेरि त्यतिखेर त म जन्मेकै थिएन। गर्दाखेरि चाहिँ या त्यतिखेरसम्म चाहिँ उहाँहरू लडेको त्यस्तो खालको एउटा पिक्चरहरू अझै पनि देख्न पाइन्छ अनि हिस्टोरीहरू पढ्न पाइन्छ। गर्दाखेरि चाहिँ अस्ट्रेलियन गभर्मेन्ट त एकदमै पोजिटिभ थियो, त्यसमा कुनै डाउट छैन।
उयो छ है,
तर पनि हाम्रो यो ल्याटरल ट्रान्सफरमा आउनेहरू चाहिँ आएको छ, तर कम छ, किनभने सेलेक्सन प्रोसेस निकै टफ छ। यता आउनको लागि पनि सजिलो छैन, त्यति सजिलो छैन।
गाह्रो छैन। तपाईँले वार तपाईँले कहिले उ गर्नुभयो, तपाईँले एटेन्ड गर्नुभएको छ वार?
म गएँ, अपरेसनमा गएँ, तर यो कुराहरू चाहिँ त्यति धेरै चाहिँ खुलेर चाहिँ बोल्न मिल्दैन यो अपरेसन कुराहरू होइन।
ओके,
अझै पनि मैले भन्दै गर्दा जस म केही अपरेसन कोसोभोमा गएँ, त्यतिखेर चाहिँ हामी गइसकेपछि त्यहाँ वार थियो, तर हामी गइसकेपछि पिसमा टर्न भयो, वार भएन।
कुन चाहिँ वार दाइ तपाईँको चाहिँ? कसो वार? ए
अनि त्यस्तै सेरालियोनमा गएँ, सेरालियोनमा पनि त्यो सेरालियोन जुन छ नि त्यसलाई चाहिँ विभिन्न ट्राइब, विभिन्न ग्रुपले चाहिँ अकुपाई गरेको थियो।
ए भनेपछि दुई दुईवटा जानुभयो तपाईँ।
त्यो अवस्थामा हामी भित्र गएको थियौँ, दुई ठाउँमा चाहिँ गएँ।
जब त्यो दुईवटा तपाईँ वारमा जानुभयो नि दाइ, तपाईँलाई सुरुमा वारमा जाँदाखेरि तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई नजिकबाट तपाईँलाई चाहिँ अब चाहिँ ल म आज अब मेरो चाहिँ अब हुन्छ नि मृत्यु हुने अथवा चाहिँ म के हो, म आज चाहिँ म वार कि पार खालको तपाईँ त्यस्तो खालको तपाईँको त्यो वारमा हुँदाखेरि तपाईँको त्यस्तो भयो कि भन्दा तपाईँको कस्तो लाग्यो, तपाईँको कस्तो याद आयो तपाईँको?
म भाइले सम्झाइदियो त्यो सिनारियो चाहिँ त्यतिखेर एकपल्टको सिनारियो थियो। त्यो चाहिँ हामीलाई चाहिँ लास्ट त्यो जुन फोन छ नि त्यो चाहिँ लास्ट थियो क्या, हामीले चाहिँ त्यो फोन चाहिँ अब हामीले बुझाउनु पर्ने थियो। त्यतिखेर चाहिँ मैले मेरो मिसेससँग मैले कुरा गर्ने अपर्च्युनिटी पाएको थिएँ।
कुरा गर्नुपर्ने थियो।
अनि त्यो सेयर गऱ्यो भने I think सबै मिनिङ ल्याउँछ होला त्यसले। त्यतिखेर चाहिँ मैले उसलाई भनेको थिएँ, म जाँदैछु मिसनमा, मिसनमा गएर सबै मरिहाल्छ भन्ने पनि छैन, बचेर नै आएको छ होइन।
हजुर।
मिसनमा गएपछि सफल पनि हुन्छ, असफल पनि हुन्छ, तर पनि म सफल भयो भने म आइहाल्छु, लक्की भयो हामी फेरि पनि हामी हुन्छौँ होइन। सफल भएन भने पनि मेरो परिवारलाई लुक आफ्टर गर्नु, अनि म गए पनि सानो मन नगर्नु भनेर भन्दाखेरिमा चाहिँ त्यो मन त्यतिखेर टची त्यो खालको ऊ के त्यस्तो खालको चाहिँ त्यो स्थितिमा चाहिँ म थिएँ भनौँ न।
हो
गर्दाखेरि चाहिँ अझै म त्यो हिजो जस्तो लाग्छ, त्यो विशेष गरेर कोसोमा जाँदा चाहिँ त्यो कुरो त्यो चाहिँ त्यो खालको एक्सपिरियन्स चाहिँ मसित छ।
हो, तपाईँको कुरा सुनेर मलाई चसक्क पुरै बनायो दाइ।
हो, एकदम एकदम हो। त्यो कुरो चाहिँ अब भाउजूले पनि सोध्न सक्छ होइन, गर्दाखेरि त्यो उसले कस्तो फिल भयो होला, त्यस्तो हो।
त्यस्तो आयो फिल भयो होला।
गर्दाखेरि चाहिँ त्यो खालको टफ सिचुएसन चाहिँ हामीले चाहिँ उ गरे। तर मलाई चाहिँ के ढुक्क थियो भनेदेखि do or die, मेरो फोर फादर्स, मेरो सबै एन्सेस्टर सबैले चाहिँ त्यही नै गरे, त्यसैले हामी नाम कमायो।
हो।
गर्दाखेरि चाहिँ मलाई चाहिँ कुनै डर थिएन। कति ठाउँमा चाहिँ हामी त्यही ड्युरेसनमा पेट्रोल जाने भन्छ होइन, ठाउँ ठाउँमा चाहिँ हामी ए टु बी विभिन्न ठाउँमा जाने ठाउँमा त्यतिखेर पनि त्यो त मेरो सिपाहीहरूले जुन चाहिँ म मेरो अन्डरमा थियो उनीहरूलाई थाहा छ देव गुरुङ कस्तो भन्ने कुरा। त्यो खालको चाहिँ एउटा लिडरसिप चाहिँ मैले डेमोन्स्ट्रेट गरेको हो।
भनेपछि दाइ तपाईँको यो चाहिँ एकदमै गम्भीर लाग्यो मलाई चाहिँ होइन, गम्भीर छ यो। अनि तपाईँले दाइ अब यत्रो होइन, अब यत्रो वारदेखि लिएर अपरेसनहरू आफै गर्नुभएको छ, त्योबाट तपाईँले चाहिँ दाइ तपाईँले अहिलेको लाइफमा अहिलेको टाइममा तपाईँले के चाहिँ एउटा यस्तो बिग लेसन तपाईँले सिक्नुभयो दाइ?
अब यस्तो छ, यो तपाईँको मैले भन्नै पर्दाखेरिमा चाहिँ यो हाम्रो चाहिँ यो अहिले जनरली हेर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ धेरै लोभी पापी, किन यो होडबाजी, कसैलाई सिद्धाउने, कसरी माथि जाने भन्ने खालको यो जुन किसिमको छ नि, यो हामीले बिगर पिक्चरमा हेरेको, बिगर पिक्चर जस्तो अब अहिले इरान वार भयो, त्योभन्दा पहिला युक्रेनमै कति भयो, विभिन्न किसिमको वार, इराक भयो, जति वारहरू हामीले देखेँ नि, यो कुरामा चाहिँ मलाई के लाग्छ भनेदेखि लिभ देम एलोन के, सबैलाई आफ्नो किसिमले चाहिँ अगाडि बढाउनु दिनुपर्छ होइन। तर यहाँ त के भएको भनेदेखि चाहिँ कसरी तल पार्ने, कसरी आफू अगाडि जाने भन्ने खालको त्यो खालको एउटा सोचले, अब उहाँहरू ब्रिलियन्ट लिडर्स, म उहाँलाई रेस्पेक्ट गर्छु, तर त्यो सोचमा चाहिँ चेन्ज ल्याउनुपर्छ। त्यो सोचमा चेन्ज ल्यायो भनेदेखि हामी चाहिँ संसार नै, हामी not only Nepali भनेको होइन, मैले चाहिँ संसार नै हामी पिस एन्ड हार्मोनीमा चाहिँ हामी बाँच्न सक्छौँ, ब्युटिफुल हुन्छ।
हजुर हजुर, संसार यसो।
भगवान् बुद्धको जुन प्रिन्सिपल छ, बल्ल त्यतिखेर चाहिँ हो अब चाहिँ ठिक रहेछ भन्ने जस्तो लाग्छ मलाई लाग्छ। जुन उहाँले चाहिँ प्रिन्सिपलदेखि लिएर सबै कुराहरू सिकाउनु भएको छ हामीलाई, त्यो कुराहरू चाहिँ इम्प्लिमेन्ट हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
I think त्यस्तो नै हुनुपर्छ जस्तो लाग्छ मलाई संसार चाहिँ।
त्यही त अब यो जताततै तपाईँले अब भनौँ न, अब वारहरू यताउता भइ नै रहेको हुन्छ होइन, के छ हो अलिकति तपाईँले भने जस्तै अब सबैमा त्यो खालको चाहिँ तपाईँको चाहिँ एउटा चेतना त मान्छेको त्यो मनमा त्यो खालको भावना आयो त धेरै राम्रो दाइ। हेर्नुहोस् है, जुन कुरा हामीले चाहिँ कमै पाउँछौँ।
हो,
तर दाइ एउटा मैले चाहिँ धेरै तपाईँको चाहिँ यो एउटा चाहिँ मुभी पनि हेरेको थियो, जुन तपाईँसँग पनि एउटा चाहिँ यो सायद कनेक्ट हुनसक्छ, लाउरे भन्ने मुभी, नेपालीको लाउरे भन्ने मुभी चाहिँ मैले सानो हुँदाखेरि देखाएको मुभी हो, राम्रो लागेको थियो मलाई। अनि त्यो मुभीमा चाहिँ के छ दाइ भनेपछि उसको पनि ठ्याक्कै तपाईँको चाहिँ अब तपाईँको जस्तै कनेक्ट गर्नु खोजेँ मैले चाहिँ खास चाहिँ उहाँको पनि तपाईँको चाहिँ ट्रेनिङ गरेर हार्डवर्क गरेर सेलेक्ट भएर होइन, त्यसपछि बिहे गरेर होइन, त्यसपछि परिवार छोडेर जानुपर्ने हुन्छ होइन। अनि त्यो मुभीमा र दाइ तपाईँको मुभीमा चाहिँ एउटा कनेक्सन चाहिँ मैले चाहिँ के देखेँ भनेपछि लगभग उस्तै उस्तै देखेँ होइन। तपाईँले त्यो मुभी हेर्नु भएको छ नि दाइ?
मैले हेरेको छु, ब्रिफली हेरेको छु मैले। हो, त्यो हाम्रो गोरे गुरुङको त होइन?
हेर्नु भएको छ? र तपाईँले तुलसी हो, तपाईँले त्यो मुभीमा तपाईँलाई त्यो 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 क्यारेक्टरलाई तपाईँले त्यो ठाउँमा तपाईँले ओके यो त मेरो लागि बनाएको मुभी हो कि क्या हो भन्ने तपाईँलाई कस्तो भयो, तपाईँलाई त्यो फिल भएको छ दाइ?
हो, एक्ज्याक्टली। हो,
त्यो
होइन, मलाई फिल होइन, म त त्यो मुभीलाई मैले कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई लाग्छ त्यो मलाई मेरो लागि बनाएको भनेर हो?
त्यसलाई मैले फेरि पनि त्यसलाई चाहिँ अझै राम्रो गरेर चाहिँ म पो त्यसको चाहिँ भनौँ न लिडिङ रोल खेल्नुपर्छ कि जस्तो मलाई त्यो चाहिँ फिल हुन्छ।
हजुर। हो, किनभने चाहिँ मैले किन कनेक्ट गरेर भने चाहिँ मलाई तपाईँको जुन चाहिँ भावनात्मक एउटा छ नि, जुन चाहिँ भाउजूसँग कुरा गरेकोदेखि लिएर ठ्याक्क त्यो कनेक्सन छ कि दाइ। अनि तपाईँको त्यो आमासँग तपाईँले जुन चाहिँ भन्नुभएदेखि लिएर होइन, ठ्याक्क स्टोरी चाहिँ मैले चाहिँ कहाँ ठ्याक्क मलाई दिमाग कता कता लाउरे मुभीको सँग मलाई ठ्याक्क कनेक्ट भयो दाइ होइन।
हो,
अनि त्यो मुभीमा र दाइ तपाईँको मुभीमा चाहिँ भिन्नता चाहिँ अलिकता के छ खास? मैले देखेको त्यही हो कि तपाईँले पनि देख्नु भएको ठ्याक्कै त्यही हो? भिन्नता के छ दाइ?
होइन, धेरै कुराहरू चाहिँ समेटिएको छ, धेरै कुराहरू चाहिँ एकदमै त्यो निकै राम्रो बनाएको छ त्यो। मैले उहाँलाई चाहिँ बधाई पनि दिन चाहन्छु होइन। हुन त हाम्रो पक्कै भेट भएको छैन, पल्टनमा उहाँ चाहिँ सेकेन्ड इयरको जस्तो मलाई लाग्छ गोरे गुरुङ, हामी भेटेको त छैन, तर पनि एकदम राम्रो खालको चाहिँ जुन कुराहरू चाहिँ कन्टेन्टहरू जुन किसिमले उहाँले तयारी गरेको छ नि त्यो मुभीमा एकदम इम्प्रेसिभ छ, एकदम इम्प्रेसिभ छ।
ओके। ठिक छ त। अब चाहिँ म हल्का तपाईँसँग चाहिँ
चुनावतिर जाने
होइन चुनावतिर भन्दा नि दाइ म तपाईँको यो अब अस्ट्रेलियाको यो तपाईँ आउनु भएको कुरा होइन, म अलिकति चाहिँ तपाईँको चाहिँ जुन तपाईँको चाहिँ अब एज अ कम्युनिटीमा तपाईँ एकदमै एक्टिभिस्ट, एउटा भनौँ न एउटा सोसल एक्टिभिस्ट, सोसल वर्कर भएर काम गर्नुभएको छ, तपाईँ एउटा चाहिँ सिनियर लिडर भएर पनि काम गर्नुभएको छ होइन। अनि त्यो कुरातिर अलिकति म आउन चाहन्छु। दाइ तपाईँलाई यो सोसल वर्क भएर यो नेपाली कम्युनिटीमा काम गर्न कहाँबाट तपाईँको प्रेरणा चाहिँ कहाँबाट आयो, कसरी तपाईँ लाग्नुभयो?
यस्तो भाइ, यसलाई म कसरी भन्छु भने अब यो सोसियल काम गर्ने भनेको सजिलो होइन, सजिलो होइन, जस पनि पाउँदैन कि फेरि, त्यो पनि आफ्नो ठाउँमा छ कि त्यो पनि छ।
त्यो त डेफिनेटली हो।
तर पनि मैले चाहिँ यो भित्रैबाट, मेरो आफ्नै भित्रैबाट चाहिँ मैले केही पाउला भन्ने गरेको नि होइन, जस पाउला अथवा कुनै किसिमको प्राइज अवार्ड पाउला भनेर गरेको पनि होइन। गर्दा यो भित्रैबाट सहयोगको भावना, यहाँ कसैलाई पनि दुःख परेछ भनेदेखि सहयोग गर्नुपर्छ। र अनि त्यो एजुकेसन चाहिँ मैले त्यो किसिमको शिक्षा चाहिँ मैले मेरो आमा, मेरो बाउबाट मैले पाएको। उहाँले चाहिँ एकदमै, मेरो आमा यस्तो हुनुहुन्थ्यो होइन, 106 वर्ष लास्ट इयर मात्रै जानुभयो।
ओहो।
उहाँले चाहिँ जहिले पनि दिने दिने, उहाँ चाहिँ भयो आफै चाहिँ छ कि छैन, भए पनि नभए दिने, त्यस्तो खालको मेन्टालिटी। त्यसरी चाहिँ अब उहाँले सुनै दिइदिने त्यति त्यो लेभलको कि आफै त त्यो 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 खालको मेरो आमाको सोच त्यस्तो। बाबा पनि एकदमै अनेस्ट, इमान्दार, भगवान् हुन्थ्यो। त्यो मैले चाहिँ बाबुआमाबाटै प्रेरणा पाएको भन्ने मलाई लाग्छ। अनि म भित्रैदेखि अब मेरो मिसेस, मेरो वाइफदेखि लिएर मेरो छोराहरूले पनि नोटिस गरिसक्यो होला, मलाई त्यो कोही मान्छे दुःख पाएको छ भने केही दिइहाल्नु जस्तो लाग्छ क्या। केही न केही चाहिँ अब होइन, बिचरा एउटा खाना भने पनि खाओस् अथवा उसलाई चाहिँ पैसै नदिएर अरू कुरै चलाउँछ भनेदेखि त्यसलाई बरु लगेरै गएर भने नि खाना खुवाइदिउँ कि भन्ने त्यो चाहिँ हुन्छ। अनि त्यसमा चाहिँ अब नेपाली कम्युनिटीमा म यहाँ आउँदै गर्दाखेरिमा चाहिँ मैले हुन त विद्यार्थी जीवन यहाँको विदेशको विद्यार्थी जीवन मैले ऊ नगरे पनि मैले धेरै सिक्ने मौका पाएँ। यहाँ कम्युनिटी सर्भिस गर्दै जाँदाखेरिमा चाहिँ धेरै दुःख पाएकोहरू देखेँ। त्यो गर्दैखेरि चाहिँ मैले चाहिँ अब आफूले सक्छ र गरेर हुन्छ भनेर हुन्छ भने किन नगर्ने भनेर चाहिँ म चाहिँ तपाईँको लागि परेको हो। अनि कतिजनालाई चाहिँ अब भनौँ न यति सिरियस केसहरू सेकेन्ड लाइफ पनि दियो कसैलाई चाहिँ भने त्यो तपाईँको उसको अब उसलाई चाहिँ भनौँ न आफ्नो लाइफको कुनै उयो थिएन कि त्यस्तो व्यक्तिहरूलाई पनि अब बचाइयो, सेकेन्ड लाइफ दिने ऊ पाइयो। कति मान्छे राम्रो गरेर हिँडिरहेका छन्। त्यस्तो मान्छे मात्रै गए जसलाई चाहिँ मेरोमा नोटिसै आएन क्या, मलाई थाहै थिएन। एकैचोटि चाहिँ ल यस्तो भयो, घटना घट्यो भनेर आउनेहरू मात्रै ऊ भयो।
हजुर
मैले त्यसको लागि एउटा उदाहरण दिन सक्छु। मैले चाहिँ हाम्रो हिमालयन रेडियो चलाउँथेँ नि, हाम्रो टिका कार्कीजी, ऊ त्यो भाइ चाहिँ जुन बित्दाखेरि मलाई यति धेरै रिग्रेट भयो कि मैले किन यो भाइलाई चाहिँ मैले भेट्न सकिनँ।
हजुर, टिका, हजुर।
यदि मैले भेट्या भए त्यो भाइको पनि ज्यान जोगाउन सक्थेँ कि भन्ने मलाई चाहिँ त्यस्तो फिल भयो। उसको सबै कुरामा भनौँ न फ्युनरलदेखि फाइनल ऊ सबै कुरा मैले पनि एटेन्ड गरेँ, त्यो चाहिँ भयो। त्यस्तै अरू पनि छन् होइन, कतिजना छन्, अब कति त अब मैले थाहा नभएको पनि हुनसक्छु। तर जो चाहिँ मसित कन्ट्याक्ट भयो, कन्ट्याक्ट गराइदियो, त्यो पनि भगवान्ले हो कि माथिकोले चाहिँ ल देवगुरु तिमी जानु, त्यो जोगाउनु भने जस्तो लाग्छ मलाई चाहिँ, तिमी त्यहाँ पुग्नु, उसलाई बचाउनु भने त्यसरी चाहिँ मलाई चाहिँ त्यो ज्ञान दियो होला जस्तो लाग्छ। कतिजना धेरैजना चाहिँ अब भइसक्यो, अब त्यो नाम लिएर धेरै नै भइसक्यो कि गर्दाखेरि चाहिँ धेरैको नाम लिनु पनि उति उचित पनि नहोला। कतिजना राम्रो गरिरहेको छ, एकदम खुसी छु। त्यही सन्तुष्ट मलाई चाहिँ त्यो मैले चाहिँ एचिभ गरेको, मैले गरेको कामबाट चाहिँ त्यो सन्तुष्ट चाहिँ मैले पाएको छु। त्यसमा चाहिँ मलाई चाहिँ कुनै उयो नै छैन। तर सजिलो छैन मैले भने, तर it's very difficult. कहिले त अब 12 बजे राति पनि फोन गर्थेँ, 12 बजे राति पनि किन फोन गर्ने भनेर रिसाउनु पर्ने नि, तर मैले रिस देखाएन कहिले पनि। मैले भन्थेँ उसको प्रब्लम छ नि, उसको
तपाईँले गर्नु सर, तपाईँको उहाँप्रति तपाईँ के एक्सपेक्टेसन भएर तपाईँले गर्न सक्नुहुन्छ भनेर मलाई सायद
एक्ज्याक्टली उसले पनि एउटा विश्वास, यो मान्छेलाई फोन गरेपछि कति मान्छे चाहिँ डिप्रेसनमा गइरहेको हुन्छ भनेदेखि तिनीहरूको ट्रिटमेन्ट भनेकै बोल्न पायो भने, कसैसित बोल्न पायो भने, सेयर गर्न पायो भने उनीहरूलाई अलिकति काम हुन्छ नि त। त्यही उद्देश्यले चाहिँ उसले फोन गरेर भन्ने लिन्थेँ, पोजिटिभ नै लिन्थेँ। तर अब जस्तो अब हाम्रो घरमा हुन्छ नि त सब परिवारले, अनि यति बजी नि कस्तो फोन आएको भन्ने कुराहरू आउँछ नि त।
हुन्छ।
तर त्यतिखेर पनि मैले चाहिँ सफ्ट तरिकाले ह्यान्डल गर्थेँ, मैले गरेकै हो त्यो चाहिँ।
हजुरले भ्याएसम्म गर्नुहुन्छ। दाइ हजुरले जुन चाहिँ बाहिर पनि अब जस पाउनु गाह्रो छ, जिम्मेवार पनि गाह्रो छ भन्नुभयो, यो सर दाइ घरको रेस्पोन्सिबिलिटी जिम्मा लिन गाह्रो छ कि तपाईँको बाहिर लिन गाह्रो छ तपाईँलाई?
होइन, घरमा त अब यस्तो हो, घरमा पनि अब तर मलाई चाहिँ के खुसी लाग्छ भनेदेखि मेरो सबभन्दा त आफ्नो इमिडिएट त आफ्नो मिसेस हो नि त।
हजुर हजुर, फ्यामिली।
मिसेसमा एक किसिमको अन्डरस्ट्यान्डिङ भएको कारणले मलाई चाहिँ खुसी लाग्छ। छोराछोरीहरू त उनीहरू बिचरा धेरै बोल्दैन, उनीहरूको अब भनौँ न उनीहरूले कुनै किसिमको कुरा नै राख्न सक्दैन कि, अझै पनि त्यो किसिमको हाम्रो ऊ छ कि अब तिनवटा छोराछोरी छन्, तिनीहरू भिन्दा भिन्दै छ। गर्दाखेरि चाहिँ जे होस् उहाँले चाहिँ त्यस्तो यस्तो उस्तो भनेर चाहिँ मेरो एगेन्स्टमा त कुरा गर्ने ऊ नै हुँदैन। तर मिसेस हो सबभन्दा ठुलो कुरा। मिसेसले चाहिँ धेरै अन्डरस्ट्यान्डिङ गरेको कारणले गर्दा मलाई चाहिँ यो मेरो जर्नीमा चाहिँ धेरै सहयोग भएको महसुस चाहिँ मैले गरेको छु।
सपोर्ट गर्नुभएको छ भाउजूले। भनेपछि दाइ तपाईँको छोराछोरीहरू, अघि हामीले अफ क्यामेरा पनि कुरा गरेँ, तपाईँको छोराछोरीहरू सबैजना ठुल्ठुलो भइसकेको छ होइन, वेल सेटल भइसकेको छ। उहाँहरूले दाइ तपाईँले जुन चाहिँ अब जस्तै उहाँहरू त यहीँ हुनुहुन्छ, अनि तपाईँले कसरी दाइ उहाँलाई चाहिँ एउटा चाहिँ एउटा नेपालीपनहरू होइन, एउटा नेपाली कल्चरहरू कसरी पास अन गरिरहेको छ, कसरी उहाँहरू चाहिँ ब्रडअप भइरहेको छ, जुन अहिले नेपालीहरू धेरै तपाईँ सेटल भएको छ यहाँ पनि, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कि कसरी तपाईँले चाहिँ ग्रोन अप गर्दाखेरि बेटर होला, कसरी गरिदिएको राम्रो?
यस्तो छ भाइ, यो विषयमा चाहिँ कति मान्छेले पढेर सिक्छ, कति मान्छेले भनेर सिक्छ, कति मान्छेले देखेर सिक्छ है।
हजुर, ओके,
यो विभिन्न माध्यमहरू छ नि त।
हजुर
गर्दा मेरो छोराछोरीले मलाई के लाग्छ भने मैले देखेर सिकेको जस्तो लाग्छ क्या।
ओके,
बाउको इन्भल्भमेन्ट, आफ्नो बाउको जुन किसिमको इन्भल्भमेन्ट छ नि यो कम्युनिटीमा, त्यसैबाट सिकेको हो कि त्यसैबाट प्रेरणा मिलेको हो कि जस्तो लाग्छ। अनि अहिले I'm very bless, म एकदमै भगवान्प्रति thank you भन्न चाहन्छु होइन, सबैलाई म गर्न चाहन्छु। मेरो छोराछोरीहरू अब ठुलो छोरा बुहारी, मेरो नातिनी, हामी सँगै छौँ।
Okay, अनि जोइन्ट फ्यामिली दाइ?
He is 37 years now होइन, सँगै छौँ हामी, 37 भइसक्यो।
ए
मेरो छोरी पनि अब भनौँ न अहिले 33 भइसक्यो होइन, उहाँ पनि सँगै छ। मेरो कान्छो छोरा पनि यहाँ सँगै छ। He is also professional civil engineer हो होइन, ऊ पनि अब एकदमै सबैजना सबै ऊ छ।
A सबैजना,
गर्दाखेरि चाहिँ म त यो सबै यो तपाईँको ब्लेसिङ नै हो।
हजुर,
जहाँसम्म मेरो छोराहरूले चाहिँ जुन किसिमको हाम्रो नेपाली संस्कार कसरी उ भयो भने एडप्ट गर्यो भने देखेर नै उहाँले मलाई त्यो लाग्छ। अनि कति कुरा त अब हामी पनि अलिअलि काउन्सिलिङ त गर्नै पऱ्यो, आफ्नै ठाउँमा छ त्यो त होइन।
हो हजुर
गर्दाखेरि त्यो पनि एकदमै राम्रो पक्ष छ, सो फार सो गुड। तर यो सबै चाहिँ कर्म गर्दै गएपछि भगवान्ले हेर्छ भन्छ नि, त्यसलाई म विश्वास गर्छु।
हो भन्दा धेरै अब जस भगवान्प्रति चाहिँ अलि आस्था चाहिँ धेरै हुनु रहेछ तपाईँको चाहिँ।
म एकदमै एकदम एकदम मान्छु मैले।
दाइ हजुरलाई यो एनआरएनमा मैले लगभग लगभग तपाईँ दुईचोटि कोअर्डिनेटर हुनुभयो तपाईँ, एकचोटि भाइस प्रेसिडेन्ट हुनुभयो।
हो, होइन, दुईचोटि कोअर्डिनेटर भाइस प्रेसिडेन्ट हो, एकचोटि चाहिँ नेसनल सेक्रेटरी।
ओके, त्यत्रो तपाईँ हुँदाखेरि तपाईँलाई म एकचोटि यार यो प्रेसिडेन्ट त एकचोटि हुनैपर्छ, एकचोटि प्रेसिडेन्ट भएर म गर्छु, त्यसपछि अरू पनि गर्छु भने तपाईँलाई त्यो प्रेसिडेन्ट तपाईँले किन चाहिँ नहुनु भएको छ? त्यो कहिले फिल भन्दा म हुन्छु यार यत्रो अब?
यो विषयमा मलाई त्यति धेरै कुरा गर्न मन लाग्दैन भाइ, तर भाइले त्यो कुरा आइहाल्यो।
होइन दाइ, मैले सोधेँ किन चाहिँ मलाई थाहा भएको अनुसारले तपाईँ कोअर्डिनेटर धेरैचोटि हुनुभयो, अनि मलाई किन भने चाहिँ अब देखिरहेको हुन्छु होइन हजुरलाई चाहिँ अब प्रेसिडेन्ट अब किन भन्छ हाम्रो पनि एउटा होला नि त, अब अरूहरू तपाईँलाई चाहने मान्छेहरू होला, दाइ पनि प्रेसिडेन्ट भएको हुन्थ्यो, तपाईँलाई पनि भित्र कता मनमा होला यत्रो भइसक्यो म त प्रेसिडेन्ट त I deserve it भन्ने तपाईँलाई त्यो कहिले पनि त्यो एउटा चाहिँ फिल भएन तपाईँलाई चाहिँ म हुन्छु म यो गर्छु भन्ने तपाईँलाई आयो कि आएन दाइ?
होइन, यस्तो हो, मैले त तपाईँको भाइले भनेपछि मैले त्यो कुरालाई अलिकति भन्नै पर्ने हुन्छ।
भन्नु दाइ।
म एनआरएनएमा जाँदाखेरि पनि
हजुर,
जानुभन्दा पहिला मलाई पहिल्यै आउनु भनेको नि त, 2005मा इस्टाब्लिस भएको संस्था हो नि यो त होइन।
ओके
5मा म अस्ट्रेलिया आएको थिएँ नि त,
ओके,
3मा इस्टाब्लिस भएको युकेमा, त्यतिखेर म युकेमै थिएँ। 5मा अस्ट्रेलियामा जन्म्यो, म अस्ट्रेलियामा यहीँ थिएँ। त्यो समयदेखि मलाई चाहिँ यहाँको एनआरएनएको अभियन्ताहरूले चाहिँ तपाईँ आउनु पऱ्यो त मलाई भनेकै हो नि त होइन। तर म त 2017मा मात्रै म गएँ। त्यतिखेर मलाई के लाग्यो भनेदेखि अब चाहिँ यो संस्थामा मेरो निड हो, म जस्तो व्यक्तिको निड भयो। अब गर्दाखेरिमा म त्यहाँ संस्थामा जानुपर्छ र के कमी कमजोरी छन् त्यसलाई चाहिँ सुधार्नुपर्छ भनेर चाहिँ म गएको। गर्दा 17मा म चुनावमा होमियो, राम्रै भयो, सबैले राम्रै उ गरे होइन।
हजुर,
त्यो अनुसार मैले 2 वर्ष मेरो आफ्नो काम गरियो, सिग्निफिकेन्ट कामहरू भएको छ, नोटेबल कामहरू भएको छ है। 17, 19, 19, 21मा म उपाध्यक्ष प्लस यो एनएसडब्ल्यू इन्चार्ज यहाँको कोअर्डिनेटर गरेँ होइन।
हजुर हजुर,
अनि मेरो इन्टेन्सन त म आफ्टर नेसनल सेक्रेटरी म त प्रेसिडेन्टकै दाबीदार हो नि त, म त क्वालिफाइड हो नि त, म प्रेसिडेन्ट नै गर्छु भन्ने थियो नि त। तर यहाँ विभिन्न किसिमको आफूलाई थाहै छ, विभिन्न किसिमको यहाँको चाहिँ
के गेम हो दाइ?
विभिन्न किसिमको भनौँ न अब गेम प्लानहरू के केहरू हुँदाखेरि चाहिँ मैले चाहिँ 19, 21मा मैले उ गरेँ, उपाध्यक्ष गरेँ। त्यतिखेर कोभिडको समय थियो, कोभिडमा के कति काम गर्यो भन्ने कुरो त साह्रै देखेको कुरा छ होइन।
हो
मैले त आफ्नो ज्यानको बाजी राखेर पल्टनमा भन्दा पनि यो चाहिँ मलाई चाहिँ पल्टनमा त बरु एटलिस्ट दुश्मनलाई चाहिँ देखेर गोली हान्ने थियो नि त, यहाँ त थाहै हुँदैन, अब हावामा आउने ऊ होइन कोभिड त कतिखेर कहाँबाट कसरी आउँछ थाहै थिएन।
हो, हजुर, यहाँ त को कतिखेर हुने थाहै छैन, थाहै छैन
त्यस्तो अवस्थामा पनि अब हाम्रो म मात्रै नभएर हाम्रो टिमलाई नै भन्छु म, टिमलाई नै सबैले चाहिँ अब यस्तो सहयोग गरियो होइन।
टिमलाई।
त्यहाँबाट चाहिँ 2021मा फेरि प्रेसिडेन्ट भन्दाखेरि फेरि मलाई त फेरि भिपीमै जानुपर्ने स्थिति माहौल बन्यो फेरि है। ठिकै छ भने मैले त्यो पनि कन्टिन्यू गरेँ।
आफू आएर 23मा चाहिँ त्यतिखेर मलाई कुनै ऊ थिएन क्या। त्यति मलाई एकदमै म पोजिटिभ थिएँ, सबैले चाहिँ मैले काम गरेको उहाँले भ्यालु गर्नुभयो, सबै उ थियो। र 23मा आएपछि चाहिँ नि आफूले भने जस्तो यो प्रेसिडेन्टमा चाहिँ किन ऊ भएन भनेर आफूभन्दा नि धेरै छन्, देव गुरुङले किन एकचोटि प्रेसिडेन्ट नपाउने एनआरएनएमा भन्ने धेरै छन्। जस्तो अब मसित कति 34-3500 मसित भोट आयो नि त।
हजुर।
त्यो भोट त्यो 35-3600 समथिङ भोट आयो, त्यो सबै उहाँहरूको चाहिँ त्यो अर्ग्यानिक भोट हो कि मलाई चाहिँ।
हजुर।
उहाँहरू भनेको चाहिँ देव गुरुङले एकचोटि लिडरसिप लियोस् भनेर चाहेन, आफै भएको उहाँ मेम्बरसिप बनाएको होइन, मैले बनाएको होइन, त्यो म त्यो भन्न चाहन्छु। किन अरूले चाहिँ के गरिदियो भनेदेखि मलाई एकदम दुःख लाग्यो कि त्यो त्यतिखेर चाहिँ बिजनेसम्यानहरू सबैले चाहिँ तपाईँको चाहिँ पैसा दिएर मेम्बरसिप बनाउनु लगाउने त्यो लेभलको चाहिँ ऊ गरेँ कि त्यहाँबाट मलाई चाहिँ अलिकति दुःख लाग्यो त्यतिखेर चाहिँ। मेरो बिजनेस गरेर हिँडेको छ, उनीहरूलाई के फिल भएर छ भनेदेखि मेरो आफ्नो है, मैले साँच्चै उहाँहरू सुनेको त छैन, देव गुरुङलाई सहयोग गरेर जस्तो अब के अरे हामीले के पाउँछ देव गुरुङबाट, बिजनेस कन्सेप्ट, बिजनेसको के फाइदा, त्यो भयो क्या।
हामीलाई के फाइदा, हामीलाई के फाइदा
तर उहाँले के सोच्दैन भनेदेखि चाहिँ देव गुरुङ आयो भने यो समाजलाई, हाम्रो कम्युनिटीलाई राम्रो हुन्छ भन्ने सोच्दैन क्या। उहाँले पैसा ठेलिदियो, मेम्बरसिप बनाए, मेम्बरसिपको त त्यो तपाईँको कार्डै सर्कुलेसन भएको छ।
यसमा प्रेसिडेन्ट हुन पनि तपाईँको के कोट अहिले जुन हामीले पहिला कुरा गऱ्यौँ नि, यसमा पनि के टिकट सिस्टम त होइन नि?
टिकट सिस्टम भन्नाले
प्रेसिडेन्ट हुनलाई अघि जुन दाइ हजुरको दाइको कुरा आउनुभयो, टिकट सिस्टमको टिकट हुनुपर्ने होइन, अब पैसा डाइरेक्टली इन्डाइरेक्टली आफ्नो ठाउँमा होला। यो एनआरएनमा प्रेसिडेन्ट हुन पनि तपाईँलाई पनि त्यस्तै खालको त्यो भएको हुनाले तपाईँले नउठ्नु भयो कि अघि म भयो अब यो यतातिर म लाग्नु छैन, मैले अलिअलि भए पनि मैले जुन तपाईँको आफ्नो भूमिका तपाईँले सक्ने एउटा चाहिँ होइन, अब तपाईँले आफ्नो भित्र मनबाट तपाईँले जे गर्नु तपाईँले सक्नुहुन्छ, लागेर हिँड्नुपर्ने, तपाईँले आफ्नो होइन राम्रो काम गरिरहनु भएको सबै बावजुद पनि अरू तपाईँको चाहिँ एउटा जमातले नदेखेर भएर पनि तपाईँलाई चाहिँ भयो म भने त्यस्तो तपाईँलाई फिल भएको हो कि दाइ?
होइन, यस्तो मैले एकदम अनेस्टली भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भनेदेखि म जुन ग्रुपले मलाई सपोर्ट गर्दै आएको थियो होइन, मन त मलाई धेरैले सपोर्ट गरे, एक ग्रुपभन्दा पनि अरूले पनि सपोर्ट गरे होइन, त्यसमा कुनै डाउटै छैन, धेरैले मलाई सपोर्ट गर्यो। तर त्यो पर्टिकुलर ग्रुपमा चाहिँ के भनेदेखि यो चाहिँ हाम्रो पहिल्यै सेट भइसक्यो होइन, पहिल्यै सेट भइसक्यो गर्दाखेरि चाहिँ उहाँलाई दिनुपर्छ भनेपछि त मैले त आर्ग्यु गर्ने कुरा भएन, ठिक छ दिनु, मलाई चाहिएन, मलाई अहिले म पछि हुन्छु भनेर मैले त अन्डरस्ट्यान्डिङमा गरेँ हो।
ओके, ओके ओके।
तर जुन चाहिँ 23 को थियो नि त्यतिखेर चाहिँ नि कसैले चाहिँ म माथि हस्तक्षेप गर्ने ऊ थिएन, म किनभने म उठ्ने नै थियो देव गुरुङ।
ओके।
मैले चाहिँ अहिलेसम्म मैले एक्सेप्ट गरेँ सबै कुरा, तपाईँहरूको कुराहरू। यो टर्ममा चाहिँ म प्रेसिडेन्टमा म उठ्ने नै हो भनेर मैले कसैले मलाई टिकट दिने नदिने भन्ने कुरा त्यो लागै भएन क्या। देव गुरुङ उठ्छ भनिसकेपछि त्यसरी चाहिँ म उठ्या हो। तर त्यो मलाई चाहिँ त्यो नेपालबाट चाहिँ टिकट दिने त्यस्तो केही पनि लागु भएन, मलाई कहिले लागु भएन। म पोलिटिकली म ऊ पनि होइन वास्तवमा, त्यो मैले एकदम खुलेर मिडियामा मैले भन्दै आएको छु होइन, गर्दाखेरि चाहिँ त्यो पनि होइन। एउटा उहाँले चाहिँ नि देव गुरुङ एउटा समाजसेवी हो, देव गुरुङ जस्तो व्यक्ति चाहिँ समाजमा हुनुपर्छ भनेर उहाँले सपोर्ट गरे हो। तर उनले त मलाई ट्यागै लगाइदियो कतिजनाले भनौँ न, गर्दा त्यो किसिमको चाहिँ वितिथि भनौँ, त्यो किसिमको चाहिँ रङ ऊ चाहिँ नि गराए, त्यसैको रिजल्ट भनौँ। अनि यो विभिन्न किसिमको यो खेलावट, पैसाको ऊ धेरै उ गर्ने त्यस्तो खालको उसले गर्दाखेरि चाहिँ म सफल हुन सकेन। त्यो चाहिँ इम्पोर्टेन्ट थियो कि प्रेसिडेन्ट भएको भनेदेखि बल्ल चाहिँ संस्थामा चेन्जेस ल्याउनको लागि चाहिँ धेरै हुन्थ्यो।
ओके।
तर म चाहिँ पहिला 3 टर्म 6 वर्ष फुल टाइम गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ जुन किसिमको मैले कुराहरू राम्रो कुराहरू इम्प्लिमेन्ट गर्न खोजेँ, सपोर्ट गरेन नि तिनीहरूले, त्यस्तो गरेँ नि,
टिमले सपोर्ट गरेन तपाईँ
कहाँ? म त माइनोरिटी हो नि त, जसरी म माइनोरिटी पऱ्यो गर्दा उहाँले चाहिँ मलाई चाहिँ स्याडोमा पार्न खोजेकै हो। उहाँले सुन्दै हुनुहुन्छ होला हाम्रो यो ओम दाई सो चाहिँ गर्दाखेरि उहाँले यो मेसेज राम्रो सुनोस् भन्ने भन्न चाहन्छु।
हुन्छ।
उहाँले मलाई चाहिँ जहिले पनि स्याडोमा पार्न खोजेकै हो। यद्यपि म फाइट गरेको हो, म लडेकै हो। मैले भनेको कुराहरू चाहिँ मैले चाहिँ जस्तो मेम्बरसिप 24/7 खुल्नुपर्छ भनेर मैले चाहिँ भनेँ होइन। 17-19मा त्यसको कोअर्डिनेट म आफूले गरेँ हो। 17-19मा चाहिँ तपाईँको चाहिँ नि त्यो पास भएर पनि 19-21मा चाहिँ यिनीहरूले ऊ नै गर्नै दिएन। कन्स्टिट्युसनमा लेखाएको छ, सब छ, तर इम्प्लिमेन्ट नै गराइदिएन। त्यो नेपालमा चाहिँ त्यो तपाईँको अहिले एनआरएनले चाहिँ डुअल सिटिजन जुन भनेछ नि, त्यो क्याबिनेटमा माथि सब अप्पर लेभलमा सबै पास भइसक्यो, इम्प्लिमेन्ट नगरे जस्तै त्यसरी नै चाहिँ यो एनआरएनए अस्ट्रेलियाले पनि 1921मा पास भइसक्यो, कन्स्टिट्युसन पास भएको कुरा चाहिँ इम्प्लिमेन्ट गराइदिएन होइन।
हजुर,
21-23मा चाहिँ मैले हाम्रो नन्द गुरुङ प्रेसिडेन्ट भएको थियो, त्यतिखेर चाहिँ मैले भने फर्स्ट मिटिङमा मैले यो पास हुनुपर्छ भनेपछि त्यहाँबाट चाहिँ त्यतिखेर कुनै किसिमको उ भएन, त्यहाँबाट चाहिँ भएको थियो। अहिले बुझ्दै जाँदा फेरि मेम्बरसिप छैन अहिले त, अहिले ओपनै छैन।
ए
गर्दा अहिले यस्तो खालको चाहिँ जुन किसिमको हाम्रो एउटा एक किसिमको हामीले बनाएको थियो नि त, एउटा सिस्टम बनाएको थियो नि, त्यो फेरि अहिले चाहिँ ब्याक टु उसमा गएको छ। अब म त फेरि मैले इच्छा गर्दिनँ, तर कोही म जस्तो मान्छे आयो भने मैले सपोर्ट गर्छु, त्यो चाहिँ मैले भन्न चाहेँ।
ओके। यसमा दाइ हामी चाहिँ यो एउटा चाहिँ कम्युनिटी, एउटा सामुदायिक एउटा चाहिँ तपाईँको चाहिँ सेवा गर्नलाई होइन, हजुर जस्तै व्यक्तिहरू चाहिँ धेरै जस्तो अघि भन्नु पनि बिजनेस मान्छेहरू चाहिँ एउटा स्वार्थ भन्ने हुन्छ होइन, भन्ने हुन्छ। हामी नेपालीहरू चाहिँ यो यस्तो काममा पनि एउटा यस्तो अर्गनाइजेसनमा पनि आफ्नो स्वार्थभन्दा माथि उठेर किन काम गर्न नसकेको सर? दाइ?
त्यही त नि, मैले अघि सुरु भन्थेँ नि, अलि अगाडि भन्थेँ नि त, यो वर्ड राम्रो होइन, लोभी पापी, यस्तो यो एकदम नराम्रो, यसले बिगार्छ कि।
हो,
धेरै छैनन् तर केही छन्, त्यसले चाहिँ त्यो तपाईँको चाहिँ त्यो के अरे एप्पलको बास्केटमा चाहिँ एउटा खराब एप्पल पऱ्यो भने त्यो हुन्छ भने जस्तै त्यो केही उसले पनि अलिकति समाज चाहिँ अलिकति नराम्रो गरेको त्यो कुरा चाहिँ मैले भन्दाखेरि सुन्दाखेरि त राम्रो सुन्दैन, त्यो रियालिटी हो त्यो। तर त्यो कुरामा चाहिँ उहाँले पनि सुध्रिनु भन्छु म त, उहाँले सुध्रनुहोस्। तपाईँले राम्रै गरे पनि तपाईँ सक्सेसफुल हुनसक्छ नि, कि नराम्रै किन गर्नु पऱ्यो र? राम्रै गरे, राम्रै राम्रै काम गर्दा पनि त हामी सक्सेसफुल हुन सकिन्छ भनेदेखि कति उदाहरणहरू छन्। गर्दाखेरि राम्रो गरेर सबैको भलो चाहेर सबैलाई चाहिँ भनौँ न मोटिभेट गराएर हामी सबै राम्रो हौँ भन्ने सोच लिएर अगाडि बढ्दाखेरिमा चाहिँ नि सबैको भलो हुन्छ भन्ने चाहिँ मैले त्यति चाहिँ भन्न चाहेँ।
हजुर। मलाई अर्को एउटा चाहिँ मैले बुझेको अनुसारले, मलाई थाहा भएको अनुसारले चाहिँ यो म फेरि यसैमा छु दाइ, एनआरएनमै तपाईँको कसो भने यो पार्टीगत किन भएको दाइ? यस किनभने चाहिँ एमालेको भनेको छ होइन, काङ्ग्रेस भनेको छ, माओवादी भनेको छ होइन, किनभने चाहिँ त तपाईँको त्यो खास भन्ने चाहिँ एनआरएन भन्नाले चाहिँ यो सबै नेपालीहरूको एउटा चाहिँ संस्था हो। अनि यो सबै तपाईँको फेरि पार्टीगत पनि छ होइन। यसमा चाहिँ अब त्यहाँभित्र तपाईँको धेरै चलखेल हुन्छ होइन, को आउने को नआउने, स्वार्थीको आफ्नो भइ नै हाल्यो। अनि अर्को एउटा कुरा चाहिँ मैले जोड्नु खोजेको चाहिँ कहाँनिर दाइ भनेपछि अनि फेरि यो भोटिङको सिस्टमको बेलामा चाहिँ फेरि स्टुडेन्टहरूलाई पनि तपाईँको चाहिँ एलिजिबल भनेको छ, अनि उहाँलाई चाहिँ समावेश नगर्ने दाइ होइन, किन दाइ यो?
हो हो
किनभने चाहिँ उनीहरूको भोट चाहिँ फेरि काउन्ट गरेर हुन्छ, तर उनीहरूलाई चाहिँ इन्क्लुड नगराउने, उनीहरूले चाहिँ पाउने चाहिँ के दाइ, उनीहरूलाई के फाइदा दाइ, अथवा के उनीहरूलाई इन्क्लुड गराउनु पऱ्यो कि चाहिँ अनि भोट चाहिँ काउन्ट गराउने, अब बाँकीलाई चाहिँ उनीहरूलाई उ छैन, त्यो के दाइ एकछिन मलाई बुझाइदिनु न दाइ।
हो, त्यो त यस्तो हो, त्यो त अब तपाईँको त्यही कुरा खराब, त्यो ठिक नभएर म त्यहाँ गएको, त्यसैलाई चाहिँ म के अरे के भन्छ त्यसलाई चाहिँ राम्रो वर्ड, त्यसलाई चाहिँ मैले चाहिँ सुधार्ने नै, अब सिम्पल वर्डमा चाहिँ सुधार्ने नै भन्ने भयो, त्यसलाई चाहिँ सफा गर्छु भनेर चाहिँ म त्यहाँ गएको हो।
ओके, सुधार्ने, सफा गर्ने,
त्यो एकदमै ब्याड खालको छ होइन गर्दाखेरि चाहिँ। तर जुन चाहिँ पोलिटिकल कुराहरू आयो, हामी जति पनि एब्रोड छौँ, विशेष गरेर चाहिँ अस्ट्रेलियामा केही एजुकेटेड छ क्या हामी, केही एजुकेटेड फिगरहरू छन् यहाँ नेपालबाट आएकोहरू, केही बुझ्नेहरू, केही पढा लेखेका भएको व्यक्तित्वहरू छन् नि त।
हजुर, हजुर,
अनि हामीले चाहिँ नि के बुझ्न सक्दैनौँ भनेदेखि चाहिँ नेपालको राजनीति गर्नेहरू छ नि, उनीहरूले चाहिँ यहाँ भातृ सङ्गठन खोल्छ। किन हामीले भातृ सङ्गठन खोल्ने? यसो सोचौँ न हामी होइन, किन हामी भातृ सङ्गठन खोल्नु पऱ्यो?
हजुर,
हामीले त भोटिङ राइट केही पनि छैन यहाँ वास्तवमा भन्यो भने त होइन।
छैन,
तर उहाँले के गरे, उहाँहरू कस्तो स्मार्ट भनेदेखि चाहिँ उहाँहरू आउँदाखेरिमा उहाँलाई चाहिँ मजाले चाहिँ कार्पेट, रेड कार्पेट हुन्छ कि अथवा है सम्मान, मान सम्मानदेखि लिएर सबै कुरा चाहिँ व्यवस्था हुन्छ भनेर उहाँले भातृ सङ्गठन खोले हो। त्योभन्दा अरू मलाई केही पनि देखेन। यदि तिनीहरूको राम्रो सोच हुन्थ्यो भनेदेखि एनआरएनएको मुद्दा, एनआरएनले चाहिँ डुअल सिटिजन भनेर चाहिँ हामीले पटक पटक 2003बाट नै हामीले सुरु गरे हो। दुई तिहाईको सरकार त आयो नि, एमाले आए, काङ्ग्रेस आए, सबै माओवादी आए, सबै आए, यिनीहरूले पनि गर्यो गरेन नि।
हजुर,
यिनीहरूले हाम्रो सहयोग गर्ने सोचै छैन क्या, छैन। यिनीहरू त जस्ट के हो भनेदेखि विदेश आउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ मान सम्मान होस्, खादाले चाहिँ उ गरोस्, सत्कार गरोस्, त्यो खालको छ। तर त्यही कुरा हामीले बुझ्दैनौँ क्या, हामी पढेको बुझेको मान्छेले बुझ्दैन। यो त स्टप गर्नुपर्छ नि त। यो स्टप गरिदियो भने त होइन भने यिनीहरूले त्यत्रो हुँदै गर्दाखेरिमा चाहिँ किन लबी गर्न सक्दैन? ए हाम्रो सरकारले यसो गर्यो भने त हुन्छ, किन हामीले यो एनआरएनको मुद्दालाई हामीले चाहिँ एड्रेस गर्न किन सक्दैनौँ, किन भन्न सक्दैन? यहाँ त गर्ने पक्षमा छैन कि यहाँ त राम्रो काम गरौँ, राम्रो हामी सबैको हितको लागि, त्यो भनेको त पुरै एनआरएनको हो नि त।
हजुर।
यहीँ हाम्रो मेम्बरहरू पनि मेम्बरसिप नहुनेले पनि मलाई भन्छ क्या, यो एनआरएन आइडी कार्ड लियो भने त जग्गा राख्न पाउँदो रहेछ त है भनेर पाउँछ नि त।
हजुर।
एनआरएन मेम्बर हुनु पऱ्यो नि, आइडी लिनु पऱ्यो नि भन्छु क्या। मान्छे के भन्दाखेरि एनआरएन मेम्बरसिप त्यो $25 $30 मेम्बरसिप हुनु उनीहरूलाई गाह्रो हो, चाहँदैन उनीहरू। जब चाहिँ उनीहरूलाई सुविधा लिनु छ नि, ओहो यस्तो रहेछ, अब डुअल सिटिजन पाउने कुरा भयो नि, खुसी हुन्छ भने उहाँले पहिला खुसी हुन्छ, उहाँले लिन्छ पहिला। तर उहाँले यो संस्थाको चाहिँ भ्यालु, यो संस्थाले त यस्तो गर्न सक्छ नि, यो संस्थाको त हामी मेम्बर हुनुपर्छ, हामीले सही व्यक्तित्वलाई हामीले अगाडि बढाउनुपर्छ, जसले चाहिँ हाम्रो कुरा, आफ्नो कुरा। म त अस्ट्रेलियन पोलिटिक्समा पनि छु अहिले त होइन, गर्दाखेरि चाहिँ रेजिडेन्ट भन्छ, हाम्रो मेम्बर नेपालीको चाहिँ कुरा चाहिँ माथि लान सक्छ र हामीलाई चाहिँ केही सुविधा हुन्छ भन्ने खालको त्यो सोच्ने स्थिति छैन क्या। मान्छे दौडधुपमा छ, कसरी हुन्छ चाहिँ अब पढाइ सक्ने, त्यहाँबाट चाहिँ पिआर लिने, त्यहाँबाट घर बनाउने, त्यहाँबाट चाहिँ फेरि मोर्गेज तिर्ने, त्यही भन्दा भन्दै मान्छे सबै त्यसरी चाहिँ उ गरिरहेको छ। तर दाहिने बायाँ सोध्ने उहाँहरूको टाइमै छैन जस्तो मलाई त्यो लाग्छ। तर त्यो भनेको मैले डिसरेस्पेक्ट होइन, रेस्पेक्ट, I respect that होइन, आफ्नो लाइफ त अब अगाडि बढाउनै पऱ्यो। तर यसो दाहिने बायाँ पनि सोध्नु पऱ्यो क्या, के हुँदैछ दाहिने बायाँ, के गर्दा हामीले के को सहयोग गर्न सकिन्छ र हामी पछि लङ टर्ममा गएर हामीले पनि त्यसबाट केही बेनिफिट पाउँछ भनेदेखि त किन हामीले सहयोग नगर्ने भन्ने खालको त्यति भावना मात्रै लिइदियो भने म त एकदमै ग्रेटफुल ठान्थेँ त्यो कुरो।
हजुर।
यो मेसेज चाहिँ सबैले हेरोस् यहाँ, त्यो भन्छु।
हजुर। त हजुर एज अ लिडर भएर तपाईँ अब आर्मीमा पनि गर्नुभयो, अपरेसन भएर र प्लस कम्युनिटीमा पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ दुईवटा तपाईँको चाहिँ लिडरसिप तपाईँले जुन गर्नुभएको छ यसमा चाहिँ दुईवटामा तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ र भिन्नता के छ दाइ?
होइन, यस्तो आर्मीमा चाहिँ तपाईँको एउटा सिस्टमेटिक छ एकदमै होइन, त्यहाँ रेस्पेक्ट छ, सबै कुराहरू छ होइन, सबैले चाहिँ अब लो एन्ड अर्डर सबै कुरा चाहिँ त्यसले गर्दा पनि मान्छे बाइन्ड भएको छ होइन, लिडरसिप धेरै सजिलो आर्मीमा।
आर्मीमा चाहिँ
यहाँ चाहिँ नि कस्तो भनेदेखि मैले एउटा भन्नै मन लाग्यो, एकजना हाम्रो त्यही मेरो त्यही एनआरएनको दौरानमा पहिला पनि मैले अरू संस्था पनि मैले लिडरसिप त लिएकै हो।
के हजुर।
एनआरएनको उसमा चाहिँ एकजना भाइले चाहिँ के भने म त अर्को ग्रुपको आफ्टर इलेक्सन अर्को ग्रुपको चाहिँ म नेता हो नि, गर्दाखेरि चाहिँ मैले त तपाईँको विरोध गर्नुपर्छ भन्ला जस्तो तरिकाले चाहिँ कुरा गर्ने त्यस्तो खालको कुरा आएको थियो।
हजुर। ए
मैले भने कि आफ्टर इलेक्सन यहाँ कुनै पार्टी ग्रुप भन्ने कुरो के छैन, हामी एक हो, हामी एक हो र तिमीले काम गर्छ भने गर, गर्दैन भने नो वरिज, हामी अगाडि बढ्छ भनिदिएपछि उसलाई चाहिँ त्यहाँबाट चाहिँ पुग्यो, ए यस्तो पो रहेछ भनेर त्यहाँबाट चाहिँ उसले चाहिँ नि पछि चाहिँ हातेमालो लगाएर चाहिँ काम गर्न चाहिँ सुरु गरे।
ए ओके।
गर्दाखेरि त्यो खालको त्यो मतलब कन्सेप्ट, त्यस्तो खालको एजुकेसन उनीहरूलाई दिएको कि ऊ ग्रुपले चाहिँ यो मान्छेले चाहिँ विरोध गर्नुपर्छ, खुट्टा तान्नुपर्छ नेपालको त्यो खालको चाहिँ मैले चाहिँ त्यहाँ सिकेँ, मैले पनि सिकेँ क्या।
ए
र उसले देखायो, त्यो देखाए चाहिँ मैले चाहिँ सिक्ने मौका पाएँ, ए यस्तो पनि सोच हुँदो रहेछ भनेर चाहिँ त्यहाँ उहाँलाई त्यो भनेपछि पछि चाहिँ नि हामी सँगै मिलेर चाहिँ त्यो टर्म चाहिँ राम्रोसँग सकियो भनौँ न। त्यो भनेको चाहिँ 21-23 को कुरा त्यस्तो गर्दा चाहिँ
दाइ यत्रो तपाईँले अब होइन यो मैले चाहिँ अहिले पनि यो कम्युनिटीको कुरा गर्दैछु, तपाईँ धेरै कम्युनिटीहरूमा पनि आबद्ध हुनुहुन्छ। अब अहिले यो नयाँ फेरि अरू पनि यो अर्गनाइजेसनबाट आबद्ध हुन्छ है, अनि त्यसपछि लाएर तपाईँको कसरी आयो दाइ अब यो कम्युनिटीमा इन्भल्भ भई भई भएर सबै ठाउँमा, अनि बिस्तारै तपाईँ चाहिँ अब अस्ट्रेलियनको तपाईँको लोकल गभर्मेन्टतिर पनि आउनुभयो होइन, यसमा पनि अलिक त भनिदिनु न दाइ, यसमा के कसरी तपाईँको प्रेरणा मिल्यो, कसरी लाग्नुभयो, के छ दाइ?
हो। अब यस्तो छ भाइ, मैले एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्सी उसमा चाहिँ इलेक्सनमा मैले चाहिँ हार स्वीकार गरेपछि मलाई अलिकति डिमोटिभेट चाहिँ भएकै हो।
ओके।
यत्रो कमिटीमा काम गर्दा पनि हाम्रो मैले चाहिँ मेन्टालिटी मैले चेन्ज गर्न नसकेकै हो भन्ने खालको मलाई फिल भएको हो।
हजुर।
अनि त्यसमा पनि मैले के सोच्थेँ भने भनेको पनि थिएँ, जस्तो अब चितवनको इलेक्सनमा रवि लामिछानेज्यूले चाहिँ दुई पटक जित्यो नि त त्यतिखेर क्या।
हजुर। हजुर।
पहिला जित्यो अनि सेकेन्ड टाइम पनि जित्यो। गर्दाखेरि चाहिँ मान्छे चेन्ज भइसकेको छ। अब चाहिँ यो पैसाको पछि होइन, सही व्यक्तिको पछि चाहिँ लाग्दो रहेछ भन्ने मलाई त्यो खालको उदाहरण दिन्थेँ कि मैले, त्यो खालको यहाँ पनि हुन्छ होला भन्ने मैले लागेको थिएँ। तर त्यो चाहिँ हुन सकेन। त्यो नभएपछि मलाई अलिकति अघि पनि भने फेरि भन्छु, अलिकति डिमोटिभेट भएको। अनि म यसमा चाहिँ म अगाडि चाहिँ म यो कम्युनिटी उसमा चाहिँ लिडरसिप रोलमा चाहिँ म जाँदिनँ, म सक्दो सहयोग गर्छु भन्ने खालको त्यसरी उ भएको थियो होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ I guess अहिले चाहिँ फेरि साथीहरूले भन्छ कि तपाईँ त आउनुपर्छ भन्छ क्या। अनि मैले भन्छु मलाई पुग्यो, म जस्तो मान्छे कोही खोज्नु, म सपोर्ट गर्छु, मैले त्यो भन्छु होइन। गर्दाखेरि चाहिँ त्यो नेपाली उसमा चाहिँ मलाई चाहिँ त्यति उ छैन। त्यो भन्दै गर्दाखेरि पनि आफूले भाइ भनिहाल्नुभयो, अहिले यो ग्रेटर सिडनी नेपाली मल्टिकल्चरल सेन्टरमा चाहिँ उहाँले नै म जाने मलाई कुनै रहर थिएन, तर उहाँले नै चाहिँ होइन तपाईँ आउनैपर्छ भनेर चाहिँ मलाई चाहिँ उहाँले भाइस प्रेसिडेन्टमा राखेको छ। अनि मलाई चाहिँ के हो भने यो एनआरएनएमै हुँदाखेरिमा यो जुन चाहिँ कम्युनिटी सेन्टर छ यो हरेक स्टेटमा, सिडनीमा मात्रै होइन, हरेक स्टेटमा चाहिँ एउटा नेपालीको हाम्रो एउटा पहिचान, एउटा कम्युनिटी सेन्टर, कम्युनिटी हल हुनुपर्छ। वेरेज अरू देशको सबैको छ नि त, नेपालीको छैन। हाम्रो यत्रो यति ग्रोथ छ हाम्रो नेपाली होइन, गर्दाखेरि हाम्रो किन छैन भनेर चाहिँ एजेन्डा पनि थियो मेरो। त्यो गर्दाखेरिमा चाहिँ त्यो हुन सकेन। त्यो नसकेपछि मैले चाहिँ नि यसमा चाहिँ ल ठिक छ, यसमा म सहयोग गर्छु, मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्म म सहयोग गर्छु भनेर मैले त्यो पोजिसन छ र अनि हामी अगाडि बढिरहेका छौँ। त मलाई चाहिँ अलिकति खट्को लागेको के हो भनेदेखि चाहिँ हाम्रो मेम्बरसिप $1,500 लाइफ मेम्बर वान अफ हो नि त। अब यहाँ नै हामी सिडनीमै हामी चाहिँ 40-50 थाउजन्ड त पिआर अनि सिटिजन लिएको व्यक्ति त छ हामी यहाँ होइन। गर्दाखेरि चाहिँ हामीले चाहिँ मैले सोद्धाखेरिमा के हामीलाई 3,000 मेम्बर भयो भने त हाम्रो त पुग्छ, जग्गा लिन पनि पुग्छ, उ गर्नु पनि के अरे कन्स्ट्रक्सन गर्नु पनि मिल्छ, सकिन्छ भनेर 3,000 5,000 भयो त हाम्रो राम्रो भयो, त्यो ठुलो कुरै भएन भनेर भन्दाखेरि त्यसरी चाहिँ म लागेको हो।
हजुर हजुर
तर पनि अहिले चाहिँ अलिकति अहिले राम्रै माहौल पिकअप गरिरहेको छ, तर पनि अलिकति स्ट्रगल चाहिँ भएको हो। हामीले अगस्तमा लास्ट इयरमा चाहिँ हामीले एउटा दिनबन्धु गुरु ल्याएर चाहिँ एउटा प्रोग्राम राखेका थियौँ बरुड पार्कमा। त्यसले एउटा माहौल ल्यायो।
हजुर
$2 मिलियन त हामीसित कमिटमेन्ट छ होइन डोनर्सबाट। अनि अहिले हिसाबै गऱ्यो भने 1.1 मिलियन प्लस त हामी चाहिँ क्यास नै छ ब्याङ्कमा।
ओके,
गर्दाखेरि चाहिँ त्यो किसिमको ऊ अगाडि बढिरहेको छ। र म अनि अहिले म चाहिँ ल्यान्ड विषयको चाहिँ ल्यान्ड एक्विजिसन, ल्यान्ड लिनको लागि चाहिँ म आफै नै अहिले मैले रेस्पोन्सिबल लिएको छु।
राम्रो कलेक्सन भएर रहेछ। ओके
अन्त म्यासिभली गइरहेछ ल्यान्ड हेर्नको लागि। जुन एउटा घटना मैले फेरि उ पनि गर्न चाहन्छु, अहिले चाहिँ ग्रान्डभिलमा नेपाली कम्युनिटी सेन्टर भनेर चाहिँ हामीले जग्गा लिएका थियौँ 2010-12तिर हो, निकै धेरै लामै भइसक्यो, तर त्यो अगाडि बढ्न सकेन।
हजुर
त्यो नसकेको कारण चाहिँ डिए एप्रुभल भएन। गर्दा अबको उसमा चाहिँ ल्यान्ड लिँदाखेरि चाहिँ हामी चाहिँ डिए एप्रुभल हुने किसिमले त्यो खालको फिजिबिलिटी भएको सबै कुरा मिल्ने खालको जग्गा र हाम्रो पैसाले पनि एफोर्ड गर्न सक्ने त्यो खालको जग्गा लिएर चाहिँ हामी एउटा ठुलो म्यासिभ एउटा चाहिँ नेपाली कम्युनिटी सेन्टर जहाँ चाहिँ स्पोर्ट्स फेसिलिटीदेखि लिएर वर्सिप प्लेस भएको हुन्छ भनेदेखि हामी चाहिँ डेफिनेटली हामीले बुद्धिस्ट र हिन्दू त हुन्छ नै, त्यसमा क्रिस्चियन अनि के अरे हाम्रो मुस्लिम उहाँहरूलाई पनि स्पेस दिने किसिमले चाहिँ त्यो खालको चाहिँ जग्गा लिएर उहाँले अब आफ्नो संरचना बनाउने नबनाउने आफ्नो ठाउँमा छ, तर त्यो खालको स्पेस दिने र एकदम हामीले चाहिँ मल्टिफेथ नेपालीको चाहिँ एउटा राम्रो खालको चाहिँ उदाहरण बनाउने भनेर चाहिँ त्यसमा लागिरहेका छौँ। त्यो
यसमा चाहिँ दाइ यो प्रोजेक्टमा एकदमै यो कम्युनिटीको प्रोजेक्ट भयो हाम्रो नेपालिज कम्युनिटीको, यसमा चाहिँ यहाँको अस्ट्रेलियन गभर्मेन्टको भूमिका के छ चाहिँ तपाईँले
यस्तो छ अस्ट्रेलियन, त्यो पनि हामी राम्रो बुझेका छौँ।
बुझ्नुभयो?
अस्ट्रेलियन गभर्मेन्टले चाहिँ हामीलाई सहयोग गर्ने भनेको चाहिँ नि कन्स्ट्रक्सन फेजमा हो, ल्यान्ड लिनेमा चाहिँ हामी केही गर्दैन, केही हुँदैन।
हजुर ओके, ल्यान्ड दिँदैन
त्यसमा चाहिँ पहिला पहिला हामीलाई लिजमा दिने ऊ थियो, तर अहिले चाहिँ लिजमा नदिँदैछ, किनभने हामीले लिजमा माग्यो भने अरू कमिटीले पनि माग्छ भन्ने किसिमको ऊ गरेर चाहिँ उनीहरूले दिन नमान्दो रहेछ कि म लागिरहेको छु। त्यो खालको चाहिँ ऊ रहेछ। त्यो पायो भने लिजमा पायो भने धेरै राम्रो होइन, तर त्यो it's very difficult गर्दा हामी चाहिँ पैसाले नै उ गरेर गर्ने भन्ने कुरो। कन्स्ट्रक्सन फेजमा गए त हामीले अस्ट्रेलियन गभर्मेन्टबाट चाहिँ हामीले ग्रान्ट पाउँछौँ, डेफिनेटली पाउँछौँ, त्यसले पनि धेरै सहयोग हुन्छ।
पाउँछ है। ओके, यो पनि राम्रै कुरा हो। अनि दाइ यो तपाईँको जुन चाहिँ यो भनौँ न, यो ठ्याक्क अघि दाइले अलिकति मिस गर्नुभयो जस्तो लाग्यो मलाई यो इलेक्सनको कुरा चाहिँ।
इलेक्सन?
इलेक्सन कुरा चाहिँ कसरी तपाईँ लाग्नुभयो भन्ने कुरामा ठ्याक्क म आउँदै थिएँ। कसरी लाग्नुभयो दाइ तपाईँ? किनभने चाहिँ यत्रो लिभरपुल काउन्सिल फेरि ठुलो रहेछ दाइ, यो त ठुलो रहेछ फेरि।
ठुलो छ नि, हो।
अनि ठुलो रहेछ, अनि दाईको नाम देखाएको थिएँ मैले, अनि दाई चाहिँ लाग्नुभयो होइन। अनि अब यो पनि एउटा चाहिँ मेयर होइन त, फेरि मेयर र काउन्सिलर होइन त के
हो, मेयर प्लस काउन्सिलर।
अलिकति यसमा अलिकति जोड दिनु दाइ, कसरी तपाईँ चाहिँ एउटा लाग्नुभयो, कसरी तपाईँलाई त्यो थट आयो कि म यतातिर लाग्छु भन्ने, जुन चाहिँ तपाईँको अब पहिलाको त्यो अब कम्युनिटीमा लागेको एक्सपिरियन्स, तपाईँ चाहिँ एज अ लिडर भएको कुरा तपाईँले यता पनि म केही गर्न चाहन्छु, मेरो तपाईँको केही छ कि भने कसरी तपाईँ चाहिँ एउटा चाहिँ आयो क्या फिल्ड्सहरू, कसरी तपाईँ लाग्नुभयो मलाई अलिकति।
हो। अब यस्तो छ, यसलाई कसरी बुझ्नुपर्छ भने भाइ एकदम ब्रोडली क्या, ब्रोडली बुझ्ने चाहिँ के हो भनेदेखि तपाईँको चाहिँ हामी न्यू माइग्रेन्ट हो, नेपाली भनेको चाहिँ हामी न्यू माइग्रेन्ट हो।
हजुर हजुर
अनि हामी न्यू माइग्रेन्ट हुँदै गर्दाखेरिमा चाहिँ हामीलाई अस्ट्रेलियन गभर्मेन्टले रेकग्निसन पोलिटिकल उसमा चाहिँ मेन स्ट्रिममा रेकग्निसन गर्ने भनेको चाहिँ हामीलाई नाम दिने, तर भोट चुनाव के अरे जित्ने भन्दा पनि यिनीहरूको पनि यस्तो छ है, जस्तो अब लिबरलले यिनीहरूलाई चाहिँ लिबरलले चाहिँ जस्तो म पर्फेक्ट इक्जाम्पल दिन्छु, हाम्रो विनोद पौडेल भाइ पटक पटक उठ्नुहुन्छ नि त, लिबरल होइन, लिबरलबाट उठ्छ नि त।
हजुर प्रेजेन्स। हजुर हो हजुर
हाम्रो पिजे श्रेष्ठ उहाँ उठ्नुभयो होइन लेबर।
पिजे लेबरबाट। हजुर
तर तपाईँले अलिकति राम्रोसँग स्टडी गर्यो भनेदेखि पिजे श्रेष्ठ बाबु जुन उठ्नुभयो त्यहाँ कहिल्यै लिबरल जितेको छैन, रेकर्डै छैन,
बार्टनमा होइन।
जितेकै छैन क्या। त्यस्तो ठाउँमा दिएर उनीहरूको इन्टेन्सन के बुझिन्छ भनेदेखि चाहिँ नेपाली भोट ए लिबरलले त टिकट दिँदो रहेछ गर्दाखेरि चाहिँ भनेपछि नेपालीले त सबैले लिबरललाई भोट हाल्ने भयो होइन। त्यस्तै विनोद, त्यस्तै अब भनौँ न लेबरमा पनि त्यस्तै हुन्छ।
तपाईँ चाहिँ कुन पार्टी त यो, कुन पार्टीमा उठ्नुभयो तपाईँ? हो
लेबरले त अलिअलि उ गरेछ है, किनभनेदेखि सुकृतिले चाहिँ जित्यो, सुकृति काउन्सिलरमा, त्यस्तै भद्र वाइबाले जित्नुभयो होइन।
अँ हो हो
गर्दा उनीहरूले जित्ने सिटमा दियो उनीहरूलाई चाहिँ फेरि ऊ त्यो चाहिँ हामीले रिकग्निसन गर्नुपर्छ क्या। तर अरू उसमा चाहिँ तपाईँको चाहिँ हामीले टिकट पाउने भनेको चाहिँ विनिङ सिट होइन, प्रेजेन्स मात्रै हो।
ए
तर मेरो उसमा आफूले क्वेसन गर्दा हामी चाहिँ community voice Australia, community voice अस्ट्रेलियामा मलाई चाहिँ एप्रोच गर्यो।
A community voice Australia.
मैले मेजर पार्टीको मैले कुनै मेम्बरसिप लिएको थिएन होइन।
ओके
अनि नलिँदै गर्दाखेरिमा चाहिँ अब हाम्रो कम्युनिटीमा त सबैले धेरैले योगदान दिएछ नि त, तर त्यस्तो व्यक्तित्वहरूलाई उनीहरूले चाहिँ रिकग्निसन नगर्ने। तर यो कम्युनिटी भोइस अस्ट्रेलिया भनेको चाहिँ अहिले कति 5 वर्ष मात्रै भयो इस्टाब्लिस भएको।
ओके
उनीहरूले चाहिँ मलाई एप्रोच गर्यो, तपाईँको यस्तो खालको योगदान हुँदै गर्दाखेरिमा चाहिँ किन हाम्रो उसमा आएर जोइन नहुने भनेपछि मैले चाहिँ सोचेँ होइन।
ओके
सोच्दाखेरिमा चाहिँ मैले होइन ठिकै हो कुरा त होइन, यदि यो मेजर उनीहरूले चाहिँ हामीलाई उ गर्दैन भनेदेखि म यसरी यो पार्टीमा जोइन भएर पनि म सक्सेस भयो भने त एउटा उदाहरण हुन्छ नि त। त्यो उदाहरण भनेको त देवगुणको सक्सेस मात्रै होइन, नेपालीको ब्रडर कम्युनिटीको, ओन्ली नेपाली होइन, यहाँ अरू पनि छ नि त एथनिक ग्रुपहरू, सबैको लागि एउटा उदाहरण हुन्छ भनेदेखि यो जर्नीमा चाहिँ दुईवटा उद्देश्य, एउटा चाहिँ नि मेन चाहिँ नि अब मैले जितेर हाम्रो उसको नाम राख्ने त्यो आफ्नो ठाउँमै छ।
नेपालीको हजुर हो ओके
सेकेन्ड अनि इम्पोर्टेन्ट चाहिँ नि हाम्रो इन्कमिङ जेनेरेसनलाई, जुन आउने जेनेरेसनलाई होइन देव गुरुङले चाहिँ यस्तो गर्न सक्छ भनेदेखि हामीले किन गर्न सक्दैन भनेर उहाँलाई पनि मोटिभेट होस्।
हो
हामी चाहिँ कम्प्लेन मात्रै गरेर बस्ने होइन नि त, हामी त पोलिसी लेभलमा जानु पऱ्यो नि त।
हजुर हजुर हजुर
पोलिसी लेभलमा गएपछि पो हामीले चाहिँ आफ्नो कुराहरूलाई इम्प्लिमेन्ट गर्न पाइन्छ, आफ्नो भोइस राख्न पाइयो।
हजुर
र त्यो उद्देश्य, दुईवटा मेन उद्देश्यले चाहिँ म लागिराखेको हो।
ओके।
अनि हागी भनिहालेँ नि, 3 पटक हुँदा भर्ती भयो भने चाहिँ मलाई अब यो उसमा पनि म 3 पटक लाग्ने हो।
ए तपाईँ फेरि आउनुहुन्छ फेरि?
फर्स्टमा पनि मैले चाहिँ नि जस राम्रै भयो। त्यतिखेर मैले कसरी राम्रो भयो भनेदेखि चाहिँ मलाई प्रेफरेन्स कसैले दिएको थिएन फर्स्ट जाँदा। अब अस्ति बाई इलेक्सन गऱ्यो, बाई इलेक्सन सबैले प्रेफरेन्स दिन लाग्यो। बाई इलेक्सनको रिजल्ट चाहिँ एकदमै इम्प्रेसिभ छ फेरि। अब म चाहिँ अब भनौँ न लेबर लिबरल पछि थर्ड हो होइन, गर्दाखेरि चाहिँ तपाईँको 11जना क्यान्डिडेट थियो। गर्दा त्यो रिजल्टले गर्दा पनि हामीले चाहिँ एउटा किसिमको अलरेडी एक्नोलेज, एक किसिमको चाहिँ रेकग्निसन गरिसकेका छौँ।
ओके
गर्दा त्यही भोट त्यसलाई अलिअलि भनौँ न उ गऱ्यो भनेदेखि चाहिँ हामी एउटा न त दुईवटा सिट त 2028मा त हामी कन्फर्म छ।
ओके
गर्दा त्यही पार्टीबाट पनि कम्युनिटी भोइस अस्ट्रेलियाबाट पनि त्यो आउने किसिमको चाहिँ त्यो खालको एउटा माहौल बनिसकेको छ।
ओके
गर्दाखेरिमा चाहिँ यदि मैले त अब एक टर्म गर्ला, दुई टर्म गर्ला म्याक्सिमम्, त्यहाँबाट त मैले त हाम्रै जेनेरेसनलाई, हाम्रै मान्छेलाई मोटिभेट गराउने हो।
हजुर। हजुर।
त्यो हिसाबले पनि मैले चाहिँ लागेको हो। विशेष चाहिँ हाम्रो नेपाली चाहिँ पछि नपरोस्, हाम्रो भोइस पनि, हाम्रो पनि भोइस चाहिँ हाम्रो भन्ने ब्रोडर एथनिक, विभिन्न एथनिक ग्रुपको चाहिँ भोइस पनि सुनोस् भन्ने चाहिँ त्यो उद्देश्य हो।
पछि नपरोस्, सुन्नुहोस्।
I think त्यसले चाहिँ एन्सर गर्छ होला आफ्नो क्वेसन।
हजुर हजुर। दाइ, यो हजुर अब यो नेक्स्ट टाइम तपाईँ जुन चाहिँ भन्नुभयो नि, अब म चाहिँ कन्टिन्यू फेरि अब आउँदैछु भने भन्नुभयो, यो तपाईँ जुन तपाईँ फेरि इलेक्सन आउने बेलामा अपकमिङ अब इलेक्सनमा तपाईँ चाहिँ यही पार्टीबाट आउनुहुन्छ कि अरू अब हुन्छ नि अलिकति स्ट्रङ पार्टी जस्तै अब लेबर लिबरल छ नि त्यहाँबाट तपाईँ आउनुहुन्छ?
अब यस्तो छ भाइ, किनभने अब म एकदम राइट क्वेसन क्या एकदम।
किन चाहिँ उहाँहरू बढी स्ट्रङ पार्टी छ, धेरै मेजोरिटी उहाँहरूकै छ, यहाँ जित्ने उहाँहरूकै छ। अब यो कम्युनिटी भोइस त अब अलि उ छ नि तपाईँको, त्यति धेरै आउन सिटहरू आउनु पनि गाह्रै छ। अब तपाईँ फेरि यसैबाट तिन चारचोटि तपाईँ लडेर आउनुहुन्छ कि या जित्ने तपाईँको चाहिँ स्ट्रङ पार्टीबाट तपाईँ चाहिँ आउनुहुन्छ अब तपाईँ चाहिँ?
भाइले नोटिस गरेन होला, मैले भनेँ नि त अघि नै, हाम्रो चाहिँ एउटा अथवा दुईवटा सिट त कन्फर्म छ नि अहिले त। जुन किसिमको भोट हामीले ल्यायो नि, त्यो भोट आयो भने त हामी त यो पार्टीबाट त हामी त एउटा दुईवटा सिट त कसरी जसरी नै आउने सम्भावना छ।
हजुर। यो पार्लियामेन्टको कुरा गर्नुभयो कि तपाईँले लोकलमा?
यहाँ लोकल काउन्सिल, लोकल गभर्मेन्टको उसमा चाहिँ भनेदेखि हाम्रो त्यो त हाम्रो त स्टेट र फेडरलमा छैन, हामी लोकल गभर्मेन्ट मात्रै हो, एलजिएमा मात्रै हो।
लोकलमै? ओके। ए ओके। ए
र त्यसमा त हामी अलरेडी ऊ छँदैछौँ। त्यसो भन्दै गर्दाखेरिमा पनि मलाई चाहिँ अलरेडी मेजर पार्टीहरूले चाहिँ एप्रोच गरिसकेको छ।
ए
मलाई चाहिँ तिमी हाम्रोमा आउनु पऱ्यो भन्ने कुरा चाहिँ आइसकेको छ।
आइसकेको छ। ओके।
तर मैले चाहिँ धेरै विचार गर्नुपर्छ, केयरफुल हुनुपर्छ, किनभने उनीहरूले आऊ भन्दैमा म सट्टै हाम फाल्ने कुरा त भएन। किन मैले पनि धेरै सिकेँ, धेरै लर्न गरेँ नि मैले। अस्ट्रेलियामै अब 20 वर्ष प्लस त म बसिसकेँ। यहाँको पोलिटिकल सिनेरियोदेखि लिएर कसरी यिनीहरू, नेपालमा त मलाई थाहा छैन, नेपालको पोलिटिक्स त्यति धेरै ज्ञान छैन, अहिले धेरै सिकेको छु।
हो।
तर अस्ट्रेलियन पोलिटिक्स त मैले निकै जान्ने मौका पाएको छु नि त।
हजुर।
गर्दाखेरि चाहिँ उहाँहरूले कस्तो खालको प्लान लिएर आउँछ होइन, जस्तो अब मलाई उहाँले उठाउने भनेर चाहिँ उहाँले एक्सेप्ट गर्दै गर्दाखेरि चाहिँ मलाई कुन ठाउँमा कसरी कुन पोजिसनमा त्यो त मैले त राम्रोसँग स्टडी गर्नु पऱ्यो। अनि त्यसमा चाहिँ नि उहाँले चाहिँ नि कन्फर्म खालको चाहिँ उ गऱ्यो भनेदेखि हामीले टिममा सल्लाह गरेर चाहिँ हामी कुन उसमा जाने भन्ने विषयमा चाहिँ विचार गरिन्छ।
जाने भन्ने
तर मलाई चाहिँ कम्युनिटी भोइस अस्ट्रेलियाबाट जाँदा पनि मलाई कुनै ऊ छैन 2028मा चाहिँ।
हजुरको जुन चाहिँ सर दाइ यो आर्मीमा तपाईँले चाहिँ यत्रो वर्ष तपाईँले काम गर्नुभएको लिडरसिप स्किल्स कतै तपाईँको पोलिटिकल लिडरमा अथवा तपाईँको चाहिँ यो कम्युनिटी लिडर भएर तपाईँ काम गर्दा तपाईँ कतै काम लाग्यो त तपाईँलाई कतै केही तपाईँको चाहिँ भयो दाइ?
होइन, धेरै सिकेँ, धेरै सिकेँ मैले।
हो।
यहाँ चाहिँ अब तपाईँको रियलिस्टिकली भन्दाखेरिमा चाहिँ हाम्रो यो लिभरपुल काउन्सिलमा चाहिँ वास्तवमा भन्यो भने there is no respect. काउन्सिलभित्र जुन किसिमको मिटिङ बस्छ होइन, नेपालमा भद्रगोल छ नि त्यस्तै किसिमको चाहिँ यहाँ छ क्या लिभरपुल काउन्सिलमा।
ए ओके, ब्यारेक जस्तै।
त्यो अलिकति मतलब एकदमै त्यो खुट्टा तान्ने खालकै त्यो खालको।
ए त्यो भनेको मैले तपाईँको भद्रगोल भने मैले भद्रगोल छ नि त ब्यारेक, मैले त्यो सोचेँ क्या तपाईँको आर्मीको मैले।
अनि त्यो होइन, उहाँ पनि कुर्सी उठाएर के के अहिले पनि सुरु गर्न लागिसक्यो त्यस्तो खालको त्यो होइन क्या।
ए अँ पार्लियामेन्टको भद्रगोल।
त्यो उहाँहरू भनेको त एउटा जेन्टलम्यान हो नि त, जेन्टलम्यान त्यत्रो पार्लियामेन्टमा जाने मान्छेहरू भनेपछि होइन, जुन किसिमको बिहेभियर हामीले देख्छ नि चाइल्डिस के एकदमै त्यो छैन क्या त्यो खालको। भनेपछि हाम्रो यहाँ काउन्सिलमा पनि, हामीले काउन्सिलमा पनि त्यो खालको देखिन्छ, त्यस्तै देखिन्छ।
यहाँ पनि यस्तै छ? ए ए ओके।
त्यो लेभलको त होइन, तर पनि मान्छेले चाहिँ बोल्दाखेरिमा रेस्पेक्ट नगरेको अनि विभिन्न स्क्यान्डलमा परिरहेको, इभन मेयर, त्यो खालको स्थिति छ यहाँ। गर्दाखेरि चाहिँ यहाँको मेरो बुझाइमा चाहिँ यहाँ अलिकति अनेस्ट खालको अनि अलिकति ट्रान्सप्यारेन्ट लिडरसिप खोजेको हो जस्तो मलाई लाग्छ। अनि यहाँ मलाई चाहिँ एकदम खुसी चाहिँ के लाग्छ भने धेरैजनाले भोट गरिसकेपछि "Thank you for your service, I voted you" भनेर चाहिँ धेरैजना आए। गर्दाखेरि त्यसले पनि मलाई चाहिँ एक किसिमको प्रोत्साहन, इन्करेजमेन्ट चाहिँ गरेको छ भन्ने मलाई लागेको छ। अनि पहिलाको भन्दा अहिले मान्छेले चिन्यो नि त। गर्दाखेरि चाहिँ अझै पनि यो मान्छेलाई चाहिँ अझै मलाई एकदम ऊ चाहिँ अस्ति आफ्टर इलेक्सन रिजल्टपछि नि त्यो हाम्रो एन्ज्याक डे परेड हुँदाखेरि चाहिँ त्यो उसमा चाहिँ नि "You should be laying the wreath along with other councillors" भनेर चाहिँ भन्थ्यो क्या। गर्दाखेरि चाहिँ त्यो खालको वर्डहरू चाहिँ टची, ऊ भोटर्स हो, तिमी पनि त्यहाँ जानुपर्ने भन्ने खालको भनौँ न, त्यो खालको त्यो लेभलको चाहिँ कन्भर्सेसन हुँदाखेरि चाहिँ खुसी लाग्छ।
होपफुली उहाँले चाहिँ एक दिन अपर्च्युनिटी दिन्छ जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँको जुन पर्सनालिटी, तपाईँको जुन चाहिँ अब एज अ एउटा ब्रिटिस आर्मी भएर तपाईँको चाहिँ एउटा चाहिँ अनेस्टी होइन, डिसिप्लिन, अब तपाईँको चाहिँ अब एउटा तपाईँको चाहिँ ब्रेभ भएको तपाईँको जुन चाहिँ तपाईँको चाहिँ यो आफ्नो एउटा छ नि तपाईँको पर्सनालिटी, त्यो तपाईँको चाहिँ यता यता पनि काम लाग्यो लाग्दैन पोलिटिकलमा है?
लाग्यो एकदम। कोभिडमा चाहिँ एकदम मैले त्यसलाई उदाहरण लिन सक्छु। कोभिडमा मलाई चाहिँ कुनै ऊ थिएन, मेरो परिवारले भन्थ्यो why you run around होइन, एभ्री बडी is hiding, सबै घरमा लुक्थ्यो नि त। तर म चाहिँ एकदमै खुल्ला तरिकाले चाहिँ म गएको हो, मलाई चाहिँ कुनै डर भएन। One day we have to die, एक दिन त हामी जहाँ मर्नै पर्छ भनेदेखि यदि मैले हेल्प गरेर अरूको ज्यान बच्छ भनेदेखि let's do it भन्ने खालको त्यो चाहिँ मलाई मोटिभेसन आएकै हो अनि गरेको पनि हो।
अहिलेको दाइ युवाहरू, अघि हामी अफ क्यामेरा पनि कुरा गरेको थियौँ, अहिलेको युवाहरू धेरै तपाईँको चाँडै तपाईँको चाहिँ धेरै युवाहरू चाहिँ तपाईँ कस्तो छ भने तपाईँको चाहिँ चाँडै नै तपाईँको चाहिँ एङ्जाइटी, तपाईँको मेन्टल हेल्थमा बढी इस्यु भइरहेछ होइन। जुन तपाईँको अहिले बढी उहाँ जस्तै युवाहरू अहिले स्टुडेन्टहरू नै भनौँ, उहाँहरू चाहिँ बढी मेन्टल्ली तपाईँको चाहिँ धेरै इस्यु भइरहेछ होइन। अब जुन चाहिँ उहाँहरूको यहाँ चाहिँ अस्ट्रेलियाको तपाईँको चाहिँ भन्छ नि तपाईँको चाहिँ बस्नेहरू उहाँहरू अब अस्ट्रेलियामा आउनुभएको हुन्छ स्टुडेन्टहरूलाई उहाँको अब एउटा चाहिँ मेन्टलप्रति अथवा चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ एज अ तपाईँ देव दाई, देव गुरुङ भएर तपाईँले उहाँहरूलाई चाहिँ तपाईँ कस्तो खालको तपाईँ म्यासेज दिनु चाहनुहुन्छ?
अब यस्तो छ, यो चाहिँ भाइ यो हाम्रो सङ्ख्या नम्बर नेपालीको सङ्ख्या बढ्दै गर्दाखेरिमा चाहिँ यो समस्या चाहिँ अहिलेको भन्दा पनि पहिलादेखि नै अनगोइङ हो, यो अनगोइङ हो।
हजुर। हजुर दाइ।
तर उहाँले चाहिँ राम्रो काउन्सिलिङ, राम्रो मेन्टरसिप नपाएको जस्तो मलाई लाग्छ। कति केसेसहरू चाहिँ मैले प्यारेन्ट्सहरूलाई पनि मैले भन्न चाहन्छु, उहाँहरूले चाहिँ कुनै किसिमको त्यस्तो खालको मेन्टल हेल्थदेखि लिएर कुलतमा लाग्ने जस्तो कुराहरू त्यस्तो छ भनेदेखि चाहिँ नि उहाँहरूले चाहिँ वहीँ नै नेपालमै त्यो रिजल्भ गरेर सुधार केन्द्रहरू छ नि त, त्यहाँ सब ठिकठाक भएर चाहिँ त्यसरी पठाउँदा राम्रो हुन्छ।
हजुर। हजुर।
तर यहाँ विदेशमा पठाइदिएपछि उहाँहरू सुध्रिन्छ, राम्रो हुन्छ, गरेर खान्छ भन्ने कुरा चाहिँ त्यो गलत हो।
हजुर।
किनभने यहाँ झन् धेरै फ्रिडम छ, धेरै फ्रिडम छ। अनि त्यो खालको चाहिँ त्यो एकदम त्यो कस्तो किसिमको साथीसँग सङ्गत गर्यो भन्नेले म्याटर गर्छ होइन। यसरी आयो, यहाँ आयो, यहाँ चाहिँ अब कस्तो साथीहरूसँग उसको चाहिँ हिँडडुल यताउता चलपल छ, त्यसले पनि एकदमै फरक पार्छ। कति अब यहाँ हामीले त्यो प्रब्लम देख्दै गर्दा पनि कति सक्सेसफुलहरू पनि छन्, कति राम्रो गरेर अगाडि बढेकोहरू पनि छन्।
हजुर।
त्यो त हामीले त हाम्रो उसमा आउँदैन भन्ने मात्रै हो, समस्या मात्रै आउँछ नि त, समस्या समस्या होला भन्ने त्यो त होइन नि त।
हजुर। हजुर।
गर्दा उहाँहरूलाई चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ त्यो खालको मैले पहिला पनि भन्दै आएको छु, त्यो खालको एकदम क्योर भएर चाहिँ विदेशमा एकदम फ्रेस ऊ भएर चाहिँ आयो भनेदेखि उहाँ चाहिँ अगाडि बढ्न सक्छ।
हजुर।
तर यहाँ समस्या के भयो भनेदेखि उहाँ चाहिँ नि एउटा भाँडा पनि नधौ भन्ने, छोरालाई त झन् भाँडा धुनै दिन्न, छोरालाई, छोरीहरूले त अलिअलि गर्छ होला, भएन भने छोरीलाई पनि केही नगर्ने भन्ने त्यो खालको कल्चर, त्यो खालको हामीले सिकायो क्या। उनीहरूलाई आफै इन्डिपेन्डेन्ट भएर आफूले एडप्ट गर्ने, आफ्नो भनौँ न आफ्नो लाइफ आफैले गर्न सिक्नुपर्छ भन्ने कुरा सिकायो भनेदेखि उहाँलाई धेरै सजिलो हुन्थ्यो। जस्तो यता आफै त बाबामा छैन नि त, आफै हो नि त, आफूले गरे पाएन, नत्र अरूले गर्छ भनेको त कुनै ग्यारेन्टी भएन होइन। राम्रो साथी छ भने त सायद तिनीहरूले हेल्प गर्ला, नत्र भने त उसले आफै पकाउनु पऱ्यो, आफै गरेर खानु पऱ्यो, काम गर्नु पऱ्यो होइन, फी तिर्नु पऱ्यो, यी सबै यो किसिमको विभिन्न रेस्पोन्सिबल चाहिँ आफ्नो टाउकोमा आउने कारण चाहिँ उनीहरू चाहिँ मेन कज चाहिँ त्यो हो, डिप्रेसन जानेदेखि लिएर होइन, उनीहरू चाहिँ स्टेबल नहुने क्या, मेन्टली स्टेबल नहुने, विभिन्न किसिमको चाहिँ समस्यामा चाहिँ पर्ने, उल्टो उल्टो बुद्धिहरू आउने होइन।
हजुर।
अब पैसा नभएपछि अब ग्याम्लिङ गर्न जाउँ भन्ने खालको लाग्ने, पैसा धेरै आउँछ भन्ने त्यस्तो खालको क्या। यस्तो यस्तो कारणले गर्दामा चाहिँ हाम्रो म भाइ बहिनी भनौँ कि छोराछोरी भनौँ कि होइन, उहाँहरूले चाहिँ त्यसरी चाहिँ दुःख फेस गरेको छ।
हजुर।
तर मैले चाहिँ उहाँलाई के चाहिँ भन्छु भने सोल्युसन चाहिँ अब त्यो हुँदै गर्दा पनि त्यो जुन उसको आफ्नो जर्नी जुन छ नि त्यसमा पनि के अरे तपाईँको चाहिँ भिजा, फेरि भिजाको कुरा आउँछ फेरि।
हजुर, हजुर।
अब भिजा चाहिँ नि अब चाहिँ के अरे सकियो अथवा भिजा चाहिँ ऊ एक्सटेन्ड हुँदैन भने फेरि अर्को टेन्सन है। अनि त्यो खालको स्थिति, अनि कतिको त भिजा नै छैन। अब मैले अब अहिले बोल्दै गर्दाखेरि केही दिन अगाडि मैले चाहिँ 3जना त हाम्रो डिटेन्सन सेन्टरमा भएको अब मलाई अब कन्ट्याक्ट गरेर हेल्प मागिरहेको थियो। गर्दाखेरि चाहिँ यस्तो खालको स्थितिहरू धेरै छन्, यो त अहिले हाल हो, योभन्दा पहिला त मैले कति डिल गरेँ गरेँ होइन। गर्दा it's very sad छ, त्यो स्याड पार्ट छ। तर मैले एउटा मेरो भन्ने मैले भन्दाखेरि उहाँले सुनिरहेको छ भनेदेखि म के भन्छु भनेदेखि हरेक प्रब्लमको चाहिँ सल्युसन हुन्छ, हरेक प्रब्लमको सल्युसन हुन्छ। गर्दै जाने हो, आफू पोजिटिभ हुनु पऱ्यो, एकदम पोजिटिभ माइन्डसेट लिएर चाहिँ अगाडि बढ्नु पऱ्यो। अगाडि बढ्दै जाँदाखेरिमा चाहिँ राम्रो मान्छेको सङ्गत गर्नु पऱ्यो, राम्रो मान्छेको गाइडेन्स लिनु पऱ्यो। त्यसरी अगाडि बढ्दै जाँदाखेरिमा चाहिँ कुनै न कुनै किसिमको चाहिँ सपोर्ट चाहिँ मिल्छ नै। त्यो तरिकाले अगाडि बढ्दाखेरिमा चाहिँ धेरै सहयोग हुन्छ जस्तो मलाई लाग्छ।
हजुर दाइ, अहिलेको तपाईँको अझको एजमा यो जुन तपाईँको एज छ, एजी तपाईँको एजमा अहिलेको यो छ र अबको तपाईँको यो 20 वर्ष भइरहेको तपाईँको टिन एज अथवा एज एउटा भनौँ न भर्खरै तपाईँको चाहिँ स्टार्टिङ भएको एज 20 वर्षमा भएको तपाईँको त्यो एउटा यङलाई त्यो देव गुरुङलाई तपाईँले चाहिँ एउटा ठुलो तपाईँबाट सिकेको उहाँलाई चाहिँ बिग लेसन तपाईँले चाहिँ आफ्नो एक्सपिरियन्स तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
म त त्यही नै भन्न चाहन्छु, एउटा चाहिँ भगवान्सम्म विश्वास राख्नु हो, यङ हो तर त्यति साह्रो केयर हुँदैन, तर भगवान्लाई विश्वास राख्नु। आफ्नो बाबुआमा भनेको चाहिँ जहिले पनि उहाँले चाहिँ नि एकदमै भनौँ न भित्रैबाट, अरू मान्छे त बनाएको हुनसक्छ तर बाबुआमा भनेको आफ्नो भनौँ न आफ्नो फ्यामिली भनेको उहाँलाई चाहिँ एकदमै डिप रेस्पेक्ट दिनु होइन, उहाँहरूको कुरा सुन्नु, गाइडेन्स गर्नु, अरू पनि राम्रो मान्छेहरूले दिएको कुराहरू चाहिँ राम्रोसँग मनन गर्नु पऱ्यो, लिनु पऱ्यो।
हजुर।
अनि जजमेन्ट गर्नु त आफ्नो आफ्नो हातमा छ नि त, कुन कुरा चाहिँ कुन मेसेज राम्रो नराम्रो भन्ने कुरा, अब नराम्रोलाई लिँदै नलिनु, राम्रो कुरालाई लिएर चाहिँ अगाडि बढ्दाखेरिमा चाहिँ मलाई पूर्ण विश्वास छ।
हजुर।
सबै यो ठाउँ भनेको फेरि अपर्च्युनिटी भएको ठाउँ हो।
हजुर दाइ,
अस्ट्रेलियामा आउन सक्नु भन्नु नै ठुलो कुरा हो क्या।
ठुलो कुरा हो।
यहाँ आएपछि तपाईँको चाहिँ नि अब एउटा उदाहरण चाहिँ भिसै बिग्रे पनि ल म चाहिँ 1-2 वर्ष काम गर्छु, पैसा कमाउँछु, जान्छु, कसैले समातेर उसले जेलमा हाल्दैन होइन।
हाल्दैन। हजुर दाइ।
1-2 वर्ष 3 वर्ष मजाले पैसा कमाऊ, नेपालमा जाऊ, बिजनेस गर। त्यो पनि त एउटा वर्स्ट केस लास्ट सिनारी त्यो छैन नि त, त्यो त कुनै ऊ छैन नि त। गर्दा स्ट्रेस लिनै पर्दैन क्या। त्यो आफूलाई चाहिँ त्यो तपाईँको चाहिँ भनौँ न विभिन्न किसिमको चाहिँ समस्यामा अल्झाउनु जरुरी छैन क्या। यहाँ त अपर्च्युनिटी भएको देश हो यो त। होइन भनेदेखि केही सिप लाग्यो भने केही कुरा सिप सिक्नुहोस्, यहाँ आउनुभन्दा पहिले सिप सिकेर आउनुहोस्। मेकानिकदेखि लिएर हेयर ड्रेसिङदेखि लिएर के जे पनि गरेर तपाईँको चाहिँ यो देशमा आएपछि इजिली सर्भाइभ हुनसक्छ।
हजुर दाइ।
म त त्यो मेसेज दिन चाहन्छु हाम्रो उहरूलाई क्या, भाइ बहिनी।
हो।
तर काम देखेर चाहिँ यस्तो काम पनि के गर्ने होइन, म भाँडा धुन्न भन्ने खालको चाहिँ मेन्टालिटीले चाहिँ आयो भनेदेखि यहाँ चाहिँ नि स्ट्रगल गर्नुपर्छ, च्यालेन्जिङ हुन्छ लाइफ। त्यो कुरालाई चाहिँ आफूले चाहिँ म त आएपछि त मेरो बाबाआमाले हेऱ्यो मलाई 18 वर्षमा, अब त म त एडल्ट भएँ, अब म बाँच्नुपर्छ, म अगाडि बढ्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने खालको सोच लिएर चाहिँ अगाडि बढ्यो भनेदेखि सबैको राम्रो हुन्छ।
हजुर दाइ।
सबैको मैले त भविष्य राम्रो देखेको छु।
हो, I totally agree दाइ, टोटली एग्री दाइ होइन। म अलिकति लाइफको अलिकति कुरा गर्छु दाइ तपाईँसँग। अनि तपाईँको सबै कुराहरू दाइ अब होइन सबै राम्रै छ, परिवारहरूदेखि लिएर तपाईँ भयो होइन। तपाईँलाई एउटा जीवनमा चाहिँ यस्तो लाग्यो दाइ, अब भयो सबै कुरा ठिकै भयो, अब जुन ठाउँमा म जन्मेको हुर्केको म त्यहीँ गएर म के गर्छु, अथवा म त्यहीँ बरु हुन्छ नि, अब मेरो तपाईँको दाजुभाइदेखि सबै फ्यामिली पनि त्यहीँ हुनुहुँदो रहेछ। तपाईँलाई कहिले यस्तो तपाईँको मोमेन्ट आयो कि एउटा क्षण आयो कि तपाईँलाई ओके म अब त्यही ठाउँमा गएर केही गर्छु, म ब्याक टु नेपाल गर्छु भन्ने तपाईँलाई कहिले त्यस्तो सोच्नुभयो दाइ?
यस्तो भाइ, कहिले कहिले मलाई अरूले पनि भन्छ नि त, तपाईँ नेपाल जानुहोस्, तपाईँलाई नेपालले खोजिरहेछ भनेर पनि भन्छन् क्या कति कतिले। तर मैले सुरुमा मैले एकदम यङ एजमा म जुन चाहिँ म अगाडि बढ्ने थिएँ नि, मैले चाहिँ नेपालमा मेरो लागि कुनै अपर्च्युनिटी छैन भन्ने सोचेको मान्छे हो मैले।
ओके ओके, त्यो कहिलेको कुरा हो दाइ?
त्यो म एकदम यङ एज, म टिनेज 8, 9, 10मा पढ्दा पनि मलाई त्यस्तो फिल हुन्थ्यो।
किन त्यस्तो भयो दाइ? कस्तो लाग्यो? ओके, त्यस्तो।
त्यसको रियल कुरा भन्दाखेरिमा त्यति राम्रो नसुन्ला, किन त्यो कस्तो खालको देश भयो क्या नेपाल चाहिँ, हामी एकदमै पिछडिएको, यहाँको चाहिँ ओरिजिनल भनेको जस्तो क्या।
ओके, ठिक छ।
त्यो खालको चाहिँ हामीलाई चाहिँ त्यो मास्टरै पढेको डक्टरै पढेकोले पनि त्यो अपर्च्युनिटी नपाउने जस्तो मैले त्यस्तो फिल गर्थेँ कि त्यो समयमा। भनेपछि अब होइन गर्दा म अब फेरि गएर म चाहिँ मैले भने जस्तो चाहे जस्तो गर्न सक्छ भन्ने कुरा चाहिँ कति पर्सेन्ट बिलिभ गर्ने होइन। राम्रो मान्छेलाई सिधाइन्छ होइन। अब यहाँ राम्रो मान्छेलाई दिने भए त यहाँ यिनीहरूले त अब भनौँ न मलाई एनआरएमा पनि त उनीहरूले त्यो गर्ने कुरो त आउँथेन नि त होइन। तर उहाँ गएर नि मलाई विभिन्न प्रोत्साहन देखाएर मलाई चाहिँ ए यस्तो उस्तो भनेर लैजाला रे होइन। मेरो लाइफमा त म एकदम ह्याप्पी छु।
हजुर
मलाई कसैसँग लिनु पनि छैन, दिन सक्छ भने दिने हो होइन, लिनु केही पनि छैन।
हजुर।
गर्दाखेरिमा चाहिँ एक किसिमले चाहिँ यो सबै ब्लेसिङ हो।
भनेपछि तपाईँको त्यो सोच चाहिँ कहिले पनि आएन?
होइन, ए कहिले कहिले मैले चाहिँ नि होइन के गर्नुपर्छ कि जस्तो अब यो बिग्रेको स्थिति थियो नि त नेपालमा एकदमै, यो यही जेनजीकै पालामा होइन, म नेपालमै थिएँ। मैले त्यतिखेर होइन म यतै बस्नुपर्छ भन्ने मलाई फिल त हुन्थ्यो, तर पनि म जस्तो मान्छेलाई यो ठाउँमा अटाउँछ अटाउँदैन भन्ने खालको हुन्थ्यो क्या। अब सबै मान्छेकोमा एजुकेसन सबै कुराहरू आइसक्यो कि आइसकेन भन्ने मलाई चाहिँ त्यो चाहिँ लाग्थ्यो। गर्दाखेरि चाहिँ अब हुन त म सक्सेस हुन्थेँ हुन्थेन आफ्नो ठाउँमा छ होइन, तर मैले चाहिँ अलिअलि सोच त आएको, तर मैले चाहिँ डिसिजन चाहिँ मेकिङ चाहिँ मैले गर्न सक्ने स्थिति चाहिँ छैन।
हजुर। यो कुरामा तपाईँले भाउजूसँग कहिले सल्लाह गर्नुभयो?
होइन, भाउजूसित म सल्लाह त पक्कै हाम्रो ऊ चाहिँ सिरियस सल्लाह त भएको छैन, तर पनि मैले चाहिँ नि मैले भन्दा पनि भाउजूभन्दा पनि अरूबाट त्यो कुरा आउँथ्यो।
ए अरूबाट
भाउजूले पनि त्यति सपोर्ट गर्दैन नेपाल गएर उ गर्ने भन्ने कुरामा। तर हामी जान्छौँ, अफकोर्स हाम्रो छ उहाँ पनि सबै कुराहरू छन् होइन, गर्दाखेरि चाहिँ हामी जाने आउने गर्छौँ। तर त्यहीँ गएर यहाँको सिटिजनसिप चाहिँ त्यागेर उहाँ गएर केही गरौँ भन्ने सोच चाहिँ अहिलेको स्थितिमा चाहिँ छैन।
छैन। दाइ हजुरको यत्रो अनुभव छ दाइ, यत्रो एक्सपिरियन्स होइन, यत्रो तपाईँको चाहिँ यो ब्रिटिस आर्मीदेखि लिएर पोलिटिकल छ होइन, तपाईँको अहिलेको तपाईँको यो युवाहरूलाई, यो अब यो यङहरूलाई चाहिँ जो मान्छे तपाईँको चाहिँ ब्रिटिस आर्मीमा म जान्छु भन्ने उहाँहरूलाई तपाईँको एउटा म्यासेज के हुनसक्छ दाइ?
होइन, यस्तो हो, तपाईँको त्यो मान्छेमा सबभन्दा ठुलो कुरा चाहिँ एउटा ड्रिम हुनुपर्छ क्या, ड्रिम हुनुपर्छ, भिजन भन्छ होइन, ड्रिम हुनुपर्छ। आफ्नो एउटा ड्रिम लिएर चाहिँ अगाडि बढ्ने हो। ड्रिम लिएर अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ मलाई जहाँसम्म लाग्छ 100% नभए पनि 80% 90% त पुगिहाल्छ नि त। गर्दाखेरि एउटा लक्ष्य लिएर, आफ्नो लक्ष्य लिएर म यस्तो गर्छु भनेर जाने हो। त्यो भएन भने अर्को, त्यो भएन अर्को होइन, अप्सन लिँदै जाने हो, अगाडि बढ्दै जाने हो, अगाडि बढ्दै जाने हो। त्यो कहिले पनि आफूलाई चाहिँ ऊ गर्ने होइन, आफूलाई चाहिँ भनौँ न म फेल भएँ भनेर चाहिँ डिस्करेज हुने होइन, डिस्करेज नहुने, अगाडि बढ्दै जाने।
डिस्करेज।
एउटा भएन भने अर्को, अर्को नेक्स्ट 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 गर्दै जाने हो। त्यो गर्दै गएपछि एउटा न एउटा ठाउँमा चाहिँ भगवान्ले पुऱ्याउँछ।
ओके।
तर आफू चाहिँ पोजिटिभ हुनु पऱ्यो, एकदम पोजिटिभ, आफू चाहिँ एकदम राम्रो माइन्डसेट लिएर चाहिँ अगाडि बढ्नु पऱ्यो। त्यस्तो मान्छेहरू सक्सेस भएकै छ। तर कोही मान्छे भनौँ न अलि राम्रो भएर फेरि तल डुबेछ नि, त्यो मान्छे भनेको चाहिँ ऊ सायद उसले केही न केही कर्ममा चाहिँ केही न केही कता कतै फेल भएको जस्तो मलाई त्यो फिल हुन्छ।
यसमा के लकको चाहिन्छ त? यसमा लकको के भूमिका हुन्छ?
कस्तो लक भन्नाले
भाग्यको, अब भाग्यमा पनि तपाईँको यो तपाईँको छैन, के छ त?
होइन, भाग्य यस्तो भाग्य भन्नाले अब मैले भगवान् विश्वास गर्ने गर्छु त्यो त हुन्छ नै, तर लक भन्दैमा हाम्रो भनाइ छ नि, त्यो भाग्यमा छ भन्दैमा त्यो डोकोमा गएर चाहिँ दुध धोयो भने त्यो दुध अड्किन्न भन्छ नि, त्यहाँ बस्दैन भन्छ नि, त्यस्तै हो कि। गर्दाखेरि चाहिँ त्यो लकमा नि होला, त्यो लकलाई मिलाउँदै लाने हो नि त। ठ्याक्क त्यो लक त छ होला त्यहाँ, तर आफूले कोसिस गर्दै मिलाउँदै मिलाउँदै गएपछि त्यो लकमा ठ्याक्क ठोकिन्छ।
ठ्याक्कै
त्यो गर्दाखेरि चाहिँ लकमै छ, डिपेन्ड जे हुन्छ त्यही हुन्छ भने डिपेन्ड भएर नि भएन। त्यो लकसम्म पुग्नलाई, त्यो पाउनलाई आफूले केही गर्नै पऱ्यो नि, त्यो लाग्छ मलाई चाहिँ।
एकदम राम्रो त यो। अब चाहिँ हामी एउटा तपाईँसँग एउटा चाहिँ म छोटो मिठो एउटा चाहिँ ऱ्यापिड राउन्ड खेल्छु। यो पनि तपाईँलाई म तपाईँसँग एउटा हुन्छ दाइ, हुन्छ।
त्योभन्दा पहिला म एउटा कुरा भन्नु, यो अब लामै भइसक्यो है, एकदमै लामै भइसक्यो होला, एक घन्टै भइसक्यो होला है।
कति भयो?
आमामा धेरै भइसक्यो, धेरै भइसक्यो,
भयो त। त्यही भएर मैले त्यो उसले नभन्नु भन्दाखेरि मलाई थाहा भइसकेको थियो, 1.5 घन्टा त भइसक्यो भनेर मलाई लागेको थियो।
भइसक्यो, लामो भइसक्यो हो।
अब यो त्यही भएर ऱ्यापिड राउन्ड खेल्न आइहाल्छ दाइ। भन्नु न दाइ, भन्नु भन्नु दाइ।
एउटा कुरा मात्रै चाहिँ मलाई यहाँ विशेष गरेर चाहिँ म यो इलेक्सनमा अगाडि बढ्दै गर्दाखेरि
ए हुन्छ दाइ,
मलाई चाहिँ हाम्रो कम्युनिटी भन्दा अरू कम्युनिटीले तिमीलाई चाहिँ तिम्रो कम्युनिटीबाट सपोर्ट छ भनेर त्यस्तो खालको चाहिँ क्वेसन गर्थ्यो कि।
गरेँ।
गर्दाखेरि मैले भने मेरो कम्युनिटीबाट 100% सपोर्ट छ भनेर मैले त्यो भन्थेँ। किनभने अब यो चुनावमा अगाडि बढ्नु भन्ने कुरो यो not joke, किनभने त्यसमा चाहिँ अब खर्च हुन्छ होइन, डलर खर्च हुन्छ होइन, अनि त्यसमा चाहिँ हाम्रो त नयाँ पार्टी हो, त्यसमा चाहिँ अब आफ्नै पकेटबाट हो, अब कसैबाट सपोर्ट पनि छैन, केही छैन होइन।
न जाउँ अब। छैन।
अब कम्युनिटी सपोर्ट गरेको छ अफकोर्स, मैले गाला डिनर गरेँ, धेरैजना आइदिनु भयो, त्यसले केही कभर त भएको छ होइन। हाम्रो आफ्नो किसिमको सपोर्ट त छँदैछ, तर पनि it's quite costly हुन्छ नि त। गर्दाखेरि चाहिँ यसलाई पनि मान्छेले एप्रिसिएट गर्छ जस्तो मलाई लाग्छ। त्यत्रो खर्च गरेर अगाडि बढिरहेको छ भने हामीले सपोर्ट गर्नुपर्छ। जसले चाहिँ मेसेज जसले पायो देव गुरुङ उठ्दैछ भन्ने पाउनु चाहिँ उहाँले चाहिँ मलाई चाहिँ चुकाउनु हुन्न जस्तो मलाई त्यो चाहिँ मलाई विश्वास छ।
हजुर।
अनि उनीहरूले जे भने पनि मैले चाहिँ मेरो 100% सपोर्ट छ भने मैले त्यो नै भन्छु होइन।
ए।
त्यो भन्दै गर्दाखेरिमा पनि अब मलाई त्यस्तो केही पनि छैन, तर उहाँले चाहिँ कति सो गर्न नसकिनु हुनसक्छ। जस्तो अब भोट हाल्दै आयो, दाइ भोट हाल्यो, गुड लक भन्ने खालको त्यति चाहिँ भन्न सकिन्छ नि त। त्यो कुराहरू एक दुई ठाउँमा चाहिँ नोटिस गरियो। त्यो गर्दाखेरि त्यो भन्दैमा उहाँले त्यो मतलब त्यो भन्न पनि आफ्टर
हजुर।
हेजिटेसन भएर चाहिँ उ गरे होला। तर म त पोजिटिभ छु। हाम्रो नेपालीहरू चाहिँ एकदमै हेल्पफुल सपोर्टिभ छ। Not only Nepali, यहाँ लिभरपुलमा 1000-1500 मात्रै छ हाम्रो खासै। मैले त डाटै 101500 मात्रै छ भोटर्स।
कति छ दाइ नेपालीहरू यहाँ? कति छ नेपाली डाटा हुँदाखेरि?
मैले लिस्ट नै मसित थियो होइन, गर्दा चाहिँ म्याक्सिमम् 1500 होला साउथ वुडमा
ओके। मलाई लाग्छ तपाईँले जति तपाईँ रिच, मलाई लाग्छ दाइ तपाईँ जति रिच आउट गर्नुभयो नि त्यो ठाउँ मान्छेहरूसँग, डेफिनेटली तपाईँलाई चिन्ने नेपाली उठाएको छ भने डेफिनेटली उनीहरूले सपोर्ट 100% गर्छ दाइ। किनभने चाहिँ त्यो गर्वको फिल पनि हो हाम्रो लागि पनि, र तपाईँलाई नगर्ने कुनै त्यहाँ ठाउँ नै छैन दिनु मन पनि।
गर्छ गर्छ। हो हो, त्यही हो। अब उहाँले अब बिचरा होइन फिजिकली गर्नु त अब गाह्रो छ, किनभने अब अहिलेको यस्तो यस्तो छ कि यहाँ सबैलाई चाहिँ फुर्सदै छैन नि त।
अँ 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 अँ
अब बच्चाको लागि हेर्नु पऱ्यो, काम हेर्नु पऱ्यो, विभिन्न किसिमको छ नि त।
हजुर
त्यो चाहिँ त्यसमा चाहिँ त्यति धेरै हामीले एक्सपेक्टेसन गर्नु पनि हुँदैन। अनि मतलब जे दियो त्यसमा खुसी हुनुपर्छ।
हजुर हजुर
म त त्यो भन्छु, जे जे सपोर्ट गर्न सक्नुभयो होइन, एटलिस्ट भोटै दिएर पनि सपोर्ट गर्नुभयो भने त्यसमा चाहिँ म त एकदमै 100% म आउँछु।
राम्रो कुरा
तर त्यो उहाँलाई चाहिँ म त्यो भन्छु क्या, मेरो चाहिँ 100% सपोर्ट मेरो कम्युनिटीबाट भन्छु।
हजुर
तर मेरो कम्युनिटीको भोट मात्रै होइन, मैले यति 5000 प्लस मैले भोट ल्याएको भनेको चाहिँ मेरो कम्युनिटी 1000-1500 छ। यो रिमाइन्डर भोट त मैले त अरूबाट ल्याएँ नि भने अरू पनि सपोर्ट छ मलाई भनेर भन्छु क्या तिनीहरूलाई चाहिँ।
सपोर्ट छ।
त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो पक्ष छ आफ्नो।
राम्रो भएछ, यो एकदम गर्वको कुरा हो दाइ। तपाईँले त्यहाँ स्ट्यान्ड गर्नु र एउटा चाहिँ आफूलाई आफूलाई प्रेजेन्स गर्नु नै ठुलो कुरा हो दाइ होइन। अब यो अघि मैले सुरुमा भनिसकेँ, यो हार जित भनेको आफ्नो ठाउँमा छ, त्यो बाहेक पनि आफूले आफूलाई चाहिँ एउटा चाहिँ म गर्न सक्छु भने तपाईँले दृढता गरेर त्यो गर्नु नै ठुलो कुरा हो दाइ होइन।
हो
र त्यो भनेको तपाईँको अघि जुन चाहिँ भन्नुभयो निरन्तरता म दिन्छु गर्छु भन्ने भन्नुभएको छ तपाईँले, which is एकदमै पोजिटिभ कुरा हो दाइ। तपाईँमा अब त्यो डेफिनेटली म देखिन्छ पनि। अनि त्यो भनेको अरूको लागि पनि एउटा चाहिँ इक्जाम्पल हो होइन। जो मान्छे अपकमिङ मान्छेहरू इन्ट्रेस्ट भएको मान्छे डेफिनेटली छ, उहाँहरूलाई पनि अझ उहाँहरूलाई बाटो एउटा चाहिँ अपर्च्युनिटी नै भनौँ, उहाँहरूलाई पनि यो गर्न सकिन्छ ल भने त्यो डेफिनेटली आउँछ पनि। अब आउने अझ सायद 2-3 वर्षपछि इलेक्सनपछि फेरि अझ धेरै आउन सक्छ होला।
हो,
त्यो देखेर पनि तपाईँहरूलाई नै एउटा इक्जाम्पल देखेर त आउने हो नि, आउने हो, which is good दाइ, एकदम पोजिटिभ हो दाइ। अब तपाईँसँग एउटा चाहिँ एउटा ऱ्यापिड राउन्ड खेल्छु त हामी है,
यो चाहिँ रमाइलो हुन्छ कि
यो रमाइलो हो दाइ होइन। यो चाहिँ तपाईँसँग ऱ्यापिड राउन्ड चाहिँ हामी ऱ्यापिड फायर राउन्ड खेल्छु चाहिँ, छोटो मिठो। यसमा चाहिँ रमाइलो हो दाइ, रमाइलोको लागि गरिँदैछु। र पहिलो चाहिँ तपाईँको क्वेसन दाइ, तपाईँलाई चाहिँ हुन त तपाईँले अघि भन्नुभएको छ धेरै ठाउँमा तपाईँले चाहिँ एज अ तपाईँको ठाउँ ठाउँमा तपाईँले जानुभएको छ ब्यारेकमा, त्यो पनि त म तपाईँलाई चाहिँ ब्रिटिस आर्मी कि दाइ अस्ट्रेलियन आर्मी दाइ कि के हो दाइ?
दुवै भन्न मिल्छ मिल्दैन, किनभने मैले ब्रिटिस आर्मी पनि मैले एकदम रानीको सेवा गरेँ, अनि अस्ट्रेलियन आर्मीमा पनि मैले ओभर 10 इयर्स गरेँ। गर्दाखेरि मलाई चाहिँ दुवै नै राम्रो लाग्छ।
ओके, कमान्डर कि दाइ मेन्टर दाइ?
मेरो आफ्नो म मोर मेन्टो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। ओके, तपाईँलाई दाइ सेना कि तपाईँ एज अ ब्रिटिस आर्मी कि समाजसेवा?
आर्मी हुँदा आर्मी हो भने अब समाजसेवी भएपछि समाजसेवी पनि भयो। यस्तो फेरि कस्तो ट्रिकी क्वेसन रहेछ त। हो
कस्तो खालको चुज गर्नु दाइ? एउटा तपाईँले चुज गर्नु पऱ्यो भने के छ यसमा?
होइन, म यस्तो, म ब्रिटिस आर्मीबाट नै म चाहिँ अहिले समाजसेवीमा जुन किसिमको म जुन पोजिसनमा म छु नि त्यसले धेरै हेल्प गरेको छ। गर्दा मैले चाहिँ चुज गर्दाखेरिमा चाहिँ मैले एउटालाई छोड्नै सक्दिनँ क्या। गर्दाखेरि म आर्मी पनि हो अनि प्लस समाजसेवी पनि हो भन्ने मैले त्यो भन्न चाहन्छु।
तपाईँले निर्णय लिने बेलामा दाइ, डिसिसन लिने बेलामा तपाईँले दिलबाट अथवा मनबाट लिनुहुन्छ कि दिमागबाट?
दिलबाट। अब यस्तो छ, डिसिजन लिने बेलामा मैले धेरै सोच्छु भनेको चाहिँ दिमाग भन्न खोजेँ होला।
मैले सोध्छु, सबैको सुन्छु, सुनेपछि डिसिजन लिने बेलामा चाहिँ नि मैले चाहिँ नि मनलाई गरेर दिमागले गर्ने हो नि त।
कहाँबाट लिनुहुन्छ तपाईँले? मनको सुन्छ कि दिमागले सुन्छ तपाईँ? दिमागले लिनुहुन्छ?
कस्तो खालको क्वेसन होइन, मनबाट चाहिँ तपाईँको चाहिँ आफू कन्फिडेन्ट भएपछि दिमागलाई चाहिँ चलाउने, ठ्याक्क ल यो गर्ने भन्ने डिसिजन हो नि त।
हजुर भनेपछि तपाईँ के दिमाग चलाएर चाहिँ बल्ल मनमा लिनुहुन्छ के छ?
होइन, पहिला मनमा लिन्छु, मनमा चाहिँ मैले सबै मनमा लिएपछि चाहिँ बल्ल ठ्याक्क डिसिजन गर्छु क्या।
मनमा लिएर बल्ल।
ठ्याक्क।
ओके, हजुरको विचारमा नेतृत्व भने लिडरसिप भनेको जन्मजात हुन्छ कि दाइ सिक्न सकिन्छ?
कसै कसै जन्मजात पनि हुन्छ, तर मान्छेले धेरै सिकेर पनि राम्रो गर्न सक्छ।
हो। हजुरको लागि leadership or position?
Leadership, Leadership.
Leadership. तपाईँलाई एउटा तपाईँको ब्रिटिस आर्मीको तपाईँले चाहिँ युनिफर्म लगाउँदा तपाईँले के महसुस गर्नुहुन्छ तपाईँले?
प्राउड, एकदम प्राउड।
ओके, तपाईँको ब्रिटिस आर्मीको जीवन एक शब्दमा तपाईँ के हुनसक्छ?
मैले थरोली इन्जोय गरेँ,
ओके
इन्जोय,
ओके त अर्को चाहिँ हाम्रो चाहिँ वान वर्ड राउन्ड छ। तपाईँले एक शब्द मात्र तपाईँले भन्नुहुन्छ। तपाईँलाई ठ्याक्क तपाईँले म एउटा तपाईँलाई क्वेसन सोध्छु, तपाईँले ठ्याक्क दिने होइन? ल, तपाईँलाई मैले सोध्छु नेपाल,
राम्रो,
अस्ट्रेलिया,
ब्युटिफुल।
गोर्खा।
गोर्खा भनेको कि गोर्खा भनेको?
गोर्खा,
गोर्खाली भनेको कि कस्तो गोर्खा?
ब्रिटिस गोर्खा भनौँ न त, ल British Gorkha.
ए गोर्खा, ए okay, Gorkha pride.
परिवार,
फर्स्ट।
नेतृत्व, लिडरसिप।
लिडरसिपलाई चाहिँ के भनौँ, कसो भन्नु, लिडरसिपलाई बडा सोध्नुपर्ने बनाएर चाहिँ एकदम
हुन्छ दाइ, एक शब्द तपाईँले भन्नुहोस् अथवा तपाईँले त्यसलाई मिलाएर कसरी तपाईँले लिनुभएको छ। लिडरसिप भन्ने बित्तिकै तपाईँ के छ?
फेयर,
इमान्दारी, अनेस्ट,
100%
सफलता, सक्सेस,
जर्नी,
खुसी,
achievement
friendship,
important.
life,
यसलाई फेरि जर्नीमा आयो, life, life is journey.
life journey. Okay okay दाइ, हामी अन्त्य अन्त्यतिर आइसकेको छु दाइ। तपाईँसँग धेरै इन्ट्रेस्टिङ कुरा, एक्सपिरियन्स तपाईँको सुनाउनु भयो, एकदम मलाई खुसी लाग्यो दाइ। अनि अब अलि तपाईँसँग कुरा गर्दा गर्दा तपाईँको अझ यो सायद लामै हुन्थ्यो होला, धेरै एकदमै रमाइलो लाग्यो दाइ तपाईँसँग कुराकानी गरेर, कन्भर्सेसन गर्दाखेरि। समय बितेको पनि एकदम थाहै भएन, छिटो गयो समय है।
त्यही त नि, छिटो गयो समय है।
अनि दाइ, अन्त्यमा तपाईँलाई यो पोडकास्ट हेरिरहनु भएको the Om Dai so the next च्याप्टरमा हेरिरहेकोलाई तपाईँलाई के एउटा राम्रो एउटा म्यासेज तपाईँकोबाट के हुनसक्छ?
अब त्यो त्यसमा जानुभन्दा पहिला हुन त यो लामो भइसकेको छ होइन, फेरि पनि अब एकदमै लामो भइसकेको छ।
ठिक छ दाइ, ठिक छ, हामी गरौँ, it's okay दाइ, नो वरिज।
फेरि पनि मैले सोध्न मन लागेको ओम भाइलाई मैले निकै लामो समयपछि भेटेको, चिनेको होइन, तर त्यो बिचमा पनि एकदम अफ्टन क्या, एकदम कहिले कहिले मात्रै उ गर्ने गर्दाखेरि चाहिँ मैले चाहिँ एकदम जिज्ञासा भाइको चाहिँ यो अस्ट्रेलियाको जर्नी कसरी गइरहेछ भन्ने मलाई अलिअलि जान्न लागेको।
हजुर दाइ, हजुर दाइ, ग्याप भयो।
अनि सायद हाम्रो ओलाई पनि इन्ट्रेस्टेड हुन्छ कि जस्तो मलाई त्यो फिल भइरहेको थियो कि गर्दाखेरि यसो छोटकारीमा भनौँ न आफ्नो के, मैले त धेरै कुरा बोलेँ मैले होइन।
मेरो दाइ यस्तो छ, म चाहिँ हजुरले जुन चाहिँ भन्नुभयो मेरो पनि एकदम म चाहिँ कसरी लिन्छु भने लाइफ चाहिँ म चाहिँ इन्जोयमा लिन्छु दाइ होइन। लाइफ हामीले चाहिँ इन्जोयमा लिन्छु, चाहे म जेसै गरोस् दाइ। म यो पोडकास्ट गर्दैछु, म इन्जोय गरिरहेको छु, तपाईँसँग कुराकानी गरिरहेको छु, इन्जोय गरिरहेको छु।
एकदम।
म एकदमै गीत गाउँछु दाइ, म सङ्गीतप्रति रुचि छु, म इन्जोय गर्छु दाइ होइन। म एजुकेसन सेक्टरमा छु, I'm enjoying दाइ होइन। मेरो पनि फ्यामिली छ होइन, दुईवटा बच्चा छ, अनि I'm enjoying दाइ होइन। म जे गर्छु दाइ, म खास आफू म रमाइलो इन्जोयको लागि गर्छु, and then whatever is होइन। अब त्यो भनेको बाँकी त हामीले कसरी अरूले लिने भन्ने कुरा हो दाइ, होइन। हामीले आफूले गर्न सक्ने चाहिँ के तपाईँले गर्न सक्ने र बाँकीको मूल्याङ्कन हामी नहेर्ने, औ त्यो अरूले गरोस् होइन, त्यो हामीले गर्दैन। जस्तो तपाईँले कर्म गर, फलको आश नगर, त्यही हो दाइ मेरो, मलाई त्यस्तो लाग्छ दाइ मेरो चाहिँ।
फलको आफ्नो हो। मलाई चाहिँ एकदम खुसी लाग्यो भाइको शब्दहरूले, छोटो मिठो होइन, इन्जोय अनि ह्याप्पिनेस, अनि त्यो चाहिँ मैले चाहिँ सुन्न चाहेको त्यो भाइकोमा रहेछ भने मलाई चाहिँ एकदम खुसी लाग्यो। Thank you भाइ। अब अन्त अन्तमा आउँदाखेरिमा चाहिँ विशेष गरी चाहिँ हाम्रो ओम दाई सो जति पनि हेर्नुभएको छ सबैजना महानुभावहरूलाई, व्यक्तित्वहरूलाई फेरि पनि एकचोटि नमन गर्न चाहन्छु।
हजुर।
I guess यो जुन सो छ यसबाट चाहिँ तपाईँहरूले, मैले त के दिन सक्छु र वास्तवमा होइन, तर मेरो आफ्नो एक्सपिरियन्स सेयर गरे मात्रै हो। हाम्रो मैले यो तपाईँको भगवान् बुद्धको जन्मदिनमा प्रायः मैले बोल्ने पनि गर्छु क्या, गर्दा भगवान् बुद्ध जस्तै हुन नसक्यो भने मान्छेले बिलिभ नगर्ला, भगवान् बुद्ध मनुष्य हो नि त, हामी पनि भगवान् बुद्धकै उसमा आएको हो।
हजुर। हो।
गर्दाखेरि चाहिँ त्यो जन्मिसकेपछि आफ्नो क्यारेक्टर, आफ्नो बिहेभियर हुन्छ नि त, आफ्नो आफ्नो ऊ, त्यसले गर्दा मात्रै फरक हुने हो।
हजुर।
गर्दाखेरि चाहिँ उहाँको प्रिन्सिपललाई एडप्ट गरेर सक्दो गाह्रो छ, तर उहाँको प्रिन्सिपल एडप्ट गर्दै चाहिँ अगाडि बढ्नको लागि म चाहिँ सुझाव गर्छु। उहाँको केही नै भनौँ न, केही कुराहरू झुटा नबोल्नुदेखि मारकाट नगर्नु भन्ने जस्तै यस्तै यस्तै कुराहरू चाहिँ लियो भनेदेखि चाहिँ हामी एउटा गुड सिटिजन, राम्रो सिटिजन भएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। कसैले पनि हतोत्साहित नहुनुहोस्, जीवनमा अप्स एन्ड डाउन हुन्छ, there is no doubt, त्यो हुन्छ नै। तर त्यसमा चाहिँ आफूले चाहिँ नि कुनै चिजले आफूलाई डाउन गराए पनि अप्सन हेर्ने अनि फेरि राम्रो बेटर वे हेरेर चाहिँ अगाडि बढ्दै जानुहोस्। टनलमा तपाईँको अर्को एन्डमा हेऱ्यो भने लाइट हुन्छ कि, गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ मैले चाहिँ उ गर्न रिफ्रेस गर्न चाहेँ।
हो।
गर्दा सबैजनाले चाहिँ त्यो खालको मोटिभ लिएर चाहिँ अगाडि बढ्नुहोस्। सबैलाई एकदम ओम भाइ लगायत हाम्रो भाइको नाम के हो, भाइलाई पनि एकदम धन्यवाद।
Thank you so much दाइ, thank you so much हजुरको समयको लागि धेरै धन्यवाद, एकदम खुसी लाग्यो दाइ हृदयदेखि। Thank you दाइ, thank you.
Thank you.
ल
भाइको नाम के मैले सोधै सोधिनँ त, निल हो? ए ओके।
दाइ, हजुर एकदम राम्रो दाइसँगको कुरा भयो, अर्को एक घन्टा जान्थ्यो होला, त्यही भएर मैले बिचमै अलिकता किन धेरै हजुर
राम्रो भयो कन्भर्सेसन।
धेरै अझै एक घन्टा जान्थ्यो होला गयो भने चाहिँ फेरि धेरै हजुर
दाइले पनि दामी,